लर्न हाम्रो ब्रह्मकुमार चन्दन श्रेष्ठजीसँग। सो हजुर सबैजनालाई हामी बिहानी परिवारबाट फेरि पनि स्वागत गर्दै आजको यो सेसन सुरु गरौँ। Chandan sir, please you can continue. Chandan sir,
हजुर हजुर
please.
हजुर, thank you Susmiti.
हजुर
नमस्ते सबैलाई। आवाज क्लियर छ सुस्मृति?
सर क्लियर आइरहेको छ। हजुर मेम्बरहरूलाई रिक्वेस्ट छ, हजुरहरूले आफ्नो स्पिकर चाहिँ म्युटमा राखिदिनुहोस् होला है।
क्यारी अन गर्दा हुन्छ।
अनि लास्टमा हामी क्वेसन एन्सरमा चाहिँ हामी अनम्युट गरेर प्रश्न सोध्नेछौँ। हुन्छ सर।
ओके, स्क्रिन सबैको एभाइलेबल। हामी कतिजना छौँ अहिले? प्रशान्त सुन्दै हुनुहुन्छ?
हामी अहिले हजुर सर,
हजुर, प्रशान्त हजुरले फेसिलिटेट गर्दा हुन्छ। हामी कतिजना छौँ अहिले?
अहिले हामी 9 जना छौँ सबै लाएर, तपाईँ हामी सबै लाएर।
ओके ओके, 9 जना हुनुहुन्छ। ओके, सबैलाई नमस्ते। मलाई स्क्रिन सेयर गरिदिनु न वा
हजुर
स्क्रिन डिस्प्ले हुन्छ?
हजुर सर,
एकचोटिमा 4 जनाको मात्रै हुन्छ हजुरकोमा बढीमा।
हुन्छ, जति मिल्छ त्यति गरिदिन्छु।
त्यही हजुरकैमा गएर ग्रिड भ्यू गर्नुपर्ने हुन्छ। त्यो अस्ति लास्ट टाइम हामीले गरेको थियो नि, यो मान्छेहरूको जता माथि नामहरू हुन्छ त्यसको साइडमा।
अब भयो, यस्तै हो।
हजुर 4वटा जनाको देखिन्छ होला, अरूहरूको चाहिँ स्पिकर भ्यू गऱ्यो भने उहाँहरूले चाहिँ तपाईँले देख्नुहुन्छ।
ओके ओके ओके, सबैलाई नमस्ते। ओके, हजुरहरूलाई धेरै धेरै स्वागत छ। स्पेसल्ली बिहानी टिम, सुस्मृति, प्रशान्त र सन्तोषी दिदी जसले यो प्रोग्राम अर्गनाइज गरिदिनु भएको छ, उहाँहरूलाई म कृतज्ञ व्यक्त गर्न चाहन्छु। आवाज ठिक छ? Voice model
ठिक छ सर।
ठिक छ सर।
ओके. स्पेसली आजको टपिक इङ्ग्लिसमा राखिएको छ, लर्न, अनलर्न, लर्न र रिलर्न भनेर। यसलाई नेपालीमा उल्टा गर्दाखेरि के चाहिँ नसिक्ने, के सिक्ने, अनि फेरि सिकेको कुरालाई कसरी सिक्ने भन्ने पाटोमा हामी छलफल गर्दैछौँ आज। र विशेष गरी मैले यसलाई तिनवटा सेसन्समा बाँडेको छु। यसलाई 20-20 मिनट गरेर मैले यसलाई तिनवटा सेसनमा बाँडेको छु। पहिलो 20 मिनट म यो होल अनलर्न, लर्न र रिलर्नको विषयमा केही सेयर गर्नेछु र 20 मिनट फेरि तपाईँहरूको पनि रेस्पोन्स लिनेछु। हजुरहरूले नोटप्याडहरू केही न केही त लिनुभएको होला र प्रशान्त वा मलाई सुस्मृतिले उहाँहरूले सेयरिङ गर्नुभएको वा आवाज उहाँहरूको एक दुईजनाको कतै उहाँहरूले नोटमा वा कतै गर्नुहुन्छ भने मेरो रेस्पोन्सको फिडब्याक मलाई कतै टाइपमा वा कहीँ एभाइलेबल हुन्छ, नभए म भोइसबाटै लिन्छु, सुस्मृतिको भोइसबाट। मैले हजुरहरूलाई अनलर्न, लर्न र रिलर्न भनिरहँदाखेरि हजुरको माइन्डमा के शब्द वा के कुरा आइरहेको छ, केही कुरा एक दुईजनाले सेयरिङ गरिदिन्छु न। मैले हजुरलाई अनलर्न, लर्न र रिलर्न, नसिक्ने, सिक्ने र फेरि सिक्ने भन्ने शब्द प्रयोग गरिरहँदाखेरि हजुरको माइन्डमा के कुरा आइएको छ त्यो एकचोटि सेयर गरिदिनुहोस् न। कोही एक दुईजनाले, हामी 9 जना मध्ये एक दुईजनाले रेस्पोन्स गरिदिनु भयो हुन्छ।
कोही हुनुहुन्छ मेम्बरहरू वा चन्दन सरले भन्नुभएको मा के भन्न चाहनुहुन्छ हजुर?
कोही बोल्दै हुनुहुन्छ? मैले हजुरहरूलाई यो अनलर्न, लर्न र रिलर्न भन्ने टपिक बोलिरहँदा वा नेपालीमा उल्टा गर्दाखेरि नसिक्ने, सिक्ने र फेरि सिक्ने भन्दै गर्दा हजुरको दिमागमा, हजुरको विचारमा के कुरा मनमा खेलिरहेको छ, कोही सेयर गरिदिनुहुन्छ कि भनेर मैले जिज्ञासा राखेँ। ठिकै छ, म अगाडि गएँ, सायद कसैको रेस्पोन्स आएन जस्तो लाग्यो मलाई।
मात्र म मेरो तर्फबाट सेयर गर्छु नि त सर।
अवश्य अवश्य।
हेलो।
प्रशान्त भनिसक्यो।
सो अब लर्न र अनलर्न र रिलर्न भन्नुभयो। अब लर्न भनेको अब सुरुमा चाहिँ हामीले नयाँ कुरा केही सिक्न पर्यो, त्यो चाहिँ त्यसमा भयो। अनलर्न भनेको चाहिँ अब के कुरा नसिक्ने त, सबै कुरा चाहिँ सिकेर त्यो हामीलाई राम्रो नि गर्दैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि कुनै नयाँ कुरा सिक्नलाई पहिला सिकेको कुरा हामीले अनलर्न पनि गर्नुपर्ने हुन्छ, किनभने पहिलाको त्यो नलेजले नयाँ कुरा सिक्नलाई रेस्ट्रिक्ट पनि गरिरहेको हुन्छ। अलरेडी एउटा सर्टेन माइन्डमा बायस या केही पनि बसिरहेको हुन्छ नि त, यो कुरा यस्तो हो। सो त्यस्तो केसमा चाहिँ अनलर्न पनि गर्नुपर्ने हुन्छ होला। रिलर्न भनेको चाहिँ अब धेरै कुरा चाहिँ अब पहिला या सानोमा या कुनै अरू अवस्थामा लर्न गरेको कुरा फेरि नयाँ उसमा भनौँ न एप्लाई गर्न या सिक्नलाई नयाँ हिसाबले सिक्नु पर्यो भने।
ओके, लगभग लगभग प्रशान्तले भन्नुभएको मोर ओभर 60% कुराहरू मैले बोल्न खोजेको कुरा नै प्रशान्तले समेट्नु भएको छ। मैले हजुरहरूलाई यसरी जिज्ञासा राख्नुको कारण के भन्दाखेरि तपाईँहरू पनि मेरो कुरासँग अगाडि बढ्दै जानुभयो भने तपाईँको माइन्ड पनि इन्भल्भमेन्ट हुन्छ। र प्रशान्तले भने जस्तै यहाँनिर अनलर्न भन्ने कुरामा मैले आज राख्नु खोजेको विषय के हो भन्दाखेरि प्रशान्तले भने जस्तै एउटा त हाम्रो प्रिकन्डिसन माइन्ड हुन्छ, पहिला नै हामीले केही कुराहरू सिकिरहेका हुन्छौँ र त्यो कुरा मसँग अलरेडी ज्ञान छ भन्ने कुराको हाम्रो प्रिकन्सिभ माइन्ड हुन्छ। पूर्वाग्राही भनेर भनिन्छ, पूर्वाग्राही हाम्रो सोच हुन्छ, मलाई त यो कुरा थाहा नै छ नि, यो किन सिक्नुपर्छ भन्ने जस्तो पनि हुन्छ। त्यसले गर्दा हाम्रो जीवनको सिकाइमा प्रगतिमा चाहिँ धेरै रुकावट भएको म आफैले पनि फिल गरेको भएर मैले सुस्मृतिलाई प्रशान्तलाई यो विषय राख्नलाई हजुरहरूलाई अनुरोध गरेँ। र अहिलेको परिप्रेक्ष्यमा हजुरलाई मैले अनलर्न भन्ने बाटोमा अलिकति अगाडि बढाउन चाहन्छु र अनलर्न भन्ने बाटोमा अगाडि बढाउँदै गर्दा फेरि पनि म जिज्ञासा राख्न चाहन्छु, यदि हजुरलाई मैले 30 सेकेन्ड सोच्ने समय दिएँ, 30 सेकेन्ड्स हजुरले सोच्नुहोस् अनि दिमागमा केही उत्तर निकाल्नुहोस्, नभए कपीमा नोट गर्नुहोस्। मैले 30 सेकेन्ड हजुरलाई सोच्ने समय दिएँ भने तपाईँको दिमागमा पहिलो शब्द वा सेन्टेन्स वा चित्र कुनै एउटा कोर्नु पर्यो भने के आउँछ होला? एकचोटि 30 सेकेन्ड मैले हजुरलाई समय दिएँ, म फेरि पनि जिज्ञासा रिपिट गरेँ। 30 सेकेन्ड समय दिँदाखेरि हजुरको दिमागमा के शब्द वर्ड वा के सेन्टेन्स वाक्य वा तपाईँको दिमागमा के चित्र पिक्चर आउँछ, तिनवटा मध्ये कुनै एउटालाई 30 सेकेन्डको अभ्यासमा एकचोटि सुरु गरौँ होला। अहिले 14:08 भयो, अब म 30 सेकेन्ड जस्तो रोक्छु, हजुरले एकचोटि कमिङ गर्नु होला। हजुरहरूमध्ये कसैले आइदर शब्द, वाक्य वा चित्र मलाई भन्नुपर्ने हुन्छ। कुनै विषयमा सोच्नु पर्दैन, सोच्दा ऱ्यान्डम जे आउँछ त्यो बताइदिन्छु। सोचिसक्नु भयो होला जहाँसम्म मैले बुझेअनुसार। मलाई रेस्पोन्स गरिदिनु न, कुनै शब्द, सेन्टेन्स वा चित्र के आयो हजुरको दिमागमा?
सधैँ सिकिरहनु पर्ने,
परमात्मा दिमाग परमात्मा आयो।
ओके, भोइस त आइरहेछ, मलाई सुस्मृतिले सहयोग गरिदिनु, ब्रेक भएर आइरहेछ।
ल नर्मदा आन्टी भन्नु न हजुर।
रिपिट गरिदिनुहोस्।
रिलर्न इन लाइफ, सधैँ सिकिरहनु पर्ने मेरो दिमागमा।
भनेपछि कसरी सिकिराख्नुपर्छ भन्ने सेन्टेन्स हजुरको दिमागमा आयो।
हजुर
Am I right?
हो होइन।
Okay, got it. अरू एक दुईजनाले सहयोग गरिदिनु।
चञ्चलामा बोल्दै हुनुहुन्थ्यो हजुरको दिमाग।
म चाहिँ परमात्मा बारे चन्दन बाबुबाट केही सिकिन्छ भन्ने सोचिरहेको छु।
Okay, that's great. Okay. भनेपछि परमात्मा भन्ने शब्द आयो र कसरी सिक्ने भन्ने विषयमा सोच्नु भएको भन्ने हाउको प्रोसेसको बारेमा मलाई दुईजनाको रेस्पोन्स छ। अरू कसैको? 7 जना मध्ये अरू दुईजना जतिको?
टङ्क अङ्कल।
मलाई सुन्नुहुन्छ? सुन्नु भएको छ?
हजुर हजुर अङ्कल भन्नुहोस्।
म टङ्क लिम्बू। नमस्कार यहाँलाई। मैले चाहिँ के सम्झेँ भने अहिलेको परिस्थितिमा अलिकता सुहाउँदो चाहिँ नेपाल काठमाडौँ भ्यालीको जुन प्रदूषण छ नि, आजभोलिको प्रदूषण रहित काठमाडौँको अलिकता त्यो पोल्युसनको बारेमा त्यो शब्द सोचेँ मैले चाहिँ।
ओके, भनेपछि क्लिनिनेस, पोल्युसन फ्रीको बारेमा हजुरको माइन्डमा आयो।
हजुर, सही।
हजुर, ओके ओके। अरू कोही एकजना कसैले चित्र सोच्नु भएको छ? शब्द र वाक्य बाहेक चित्र।
मेरो दिमागमा चाहिँ पानीको आइरहेको थियो कि बाहिर मोटर चलाइरहेछ भर्खर, अनि दिमागमा पुरै पानी जस्तै।
पानी, वाटर।
हजुर।
ओके ओके, ल म अगाडि गएँ त, चारजनाको मैले लिएँ र मैले यहाँ हजुरहरूलाई जिज्ञासा राख्नु खोजेको के त भनेर भन्दाखेरि हाम्रो माइन्डलाई कुनै पनि कुरा सोच्न भन्यो भने हाम्रो माइन्डले विगतको 24 घन्टामा हाम्रो माइन्डलाई एकैछिन है म
चन्दन सर हजुरको अनम्युट गर्नु न, म्युट भएछ।
अहिले ठिक छ?
हजुर हजुर शून्य।
अहिले ठिक छ प्रशान्त?
हजुर शून्य सर।
ओके, मलाई चारजना साथीहरूले रेस्पोन्स गर्नुभयो र हाम्रो नर्मदा आन्टीले कसरी सिक्ने भन्ने विषयमा हाउ भन्ने प्रोसेसमा सोच्नुभयो र म एकजनाले परमात्मा भन्ने विषयमा र सरले पोल्युसन र हाम्रो प्रशान्त भाइले वाटर कुरामा सोच्नुभयो। मैले हजुरहरूलाई यो किन प्रतिक्रिया वा जिज्ञासा लिएँ त भनेर भन्दाखेरि हामीले आफैले आफूलाई अनलर्न र रिलर्न गर्ने विषयमा जसरी अहिले तपाईँहरूले 30 सेकेन्ड सोच्यो, त्यसरी नै हजुरले आजको 24 घन्टाको परिप्रेक्ष्यमा वा अब आउने यात्रामा तपाईँ अगाडि बढ्नको लागि के कुराको असहजता छ, के कुराको असजिलो छ वा के कुरा प्राप्ति गर्न चाहनुहुन्छ, त्यो प्राप्ति गर्नको लागि तपाईँले हिजोसम्म सिकेका कुराहरूमध्ये कुनै पनि कुराले तपाईँलाई सहयोग गरिरहेको छैन वा मद्दत गरिरहेको छैन भने त्यो कुरालाई चाहिँ अनलर्न गर्नुपर्ने आवश्यक हुन्छ। जसले गर्दा हाम्रो जीवनको पानाहरूमा जुन कुरा हामीले सिकिरहेका हुन्छौँ त्यो कुराहरूमा पुरानो रङ बिलिफ सिस्टम, गलत सोचाइ, गलत व्यवहार, गलत प्र्याक्टिस, अघि प्रशान्तले भन्नुभयो जस्तै कुनै कुरा हामीले पहिल्यै सिकेका कुराहरूलाई फेरि पनि अपडेट गर्नुपर्ने एउटा पाटो त भइहाल्यो। अर्को पाटो भनेको जुन कुरा हामीलाई कामै नलाग्ने कुराहरू सिकाइएको छ वा हामीले हाम्रो समाजमा, हाम्रो स्कुलमा वा हाम्रो साथीभाइ इष्टमित्रबाट कहीँ कतैबाट डाइरेक्टली इन्डाइरेक्टली हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा हामीले केही कुरा सिकिरहेका छौँ र जुन कुराले हामीलाई खुसी हुन, सुख हुन, आनन्द हुनलाई मद्दत गर्नुको ठाउँमा झन् चिन्ता, डर, त्रासको वातावरण सृजना गर्छ भने ती कुराहरूलाई हामीले छोड्नुपर्ने आवश्यक हुन्छ। त्यही भएर मैले अनलर्न भन्ने विषयलाई लिएको छु। अब यहाँनिर मैले जोड्नु खोजेको विषय के हो त भनेर भन्दाखेरि अहिले हामी जुन लकडाउनको स्थितिमा छौँ वा हामी घरमा बसिरहेको छौँ भने विगत 60 दिनदेखि हामीले जे कुरा सिकिरहेको छौँ त्यो सिकिरहेका कुरा र हामीले आजसम्म हाम्रो उमेरमा वा मेरो कुरा गर्दा 30-35 वर्ष उमेरसम्म सिकेका कुराभन्दा फरक ज्ञान, फरक नलेज हामीले सिक्नुपर्ने हाम्रो वातावरणले, हाम्रो परिस्थितिले हामीलाई सृजना गरिदिएको छ। त्यही भएर मेरो हजुरलाई अनुरोध के त भनेर भन्दाखेरि हामीले अहिलेसम्म सिकिरहेका हाम्रै कुराहरू, हाम्रो अस्ति तपाईँहरूले सेयरिङ गरेको सेसन्स अन्तर्गत बिलिफ सिस्टम भन्ने कुराहरू तपाईँले सेयर गर्नुभएको थियो र त्यो बिलिफ सिस्टम हामीले सिकिरहेका कुराहरूमध्ये कुनै अघि मुवाले पनि भन्नुभयो परमात्माको विषयमा म एकछिनमा आउँछु, तर अहिलेलाई हामीले सिकिरहेको विषयहरूमध्ये जुन कुरा हाम्रो लागि आवश्यक छैन, जुन कुराले हाम्रो जीवनमा अगाडि बढ्न मद्दत गर्दैन, त्यो कुरालाई हामीले छोड्नुपर्ने आवश्यक हुन्छ। त्यसमध्ये तपाईँको कुनै न कुनै यस्तो बिहेभियर हुनसक्छ, कुनै न कुनै कुराहरू तपाईँको प्रिकन्सिप्ड कुराहरू हुनसक्छ। त्यस विषयमा म तपाईँलाई फेरि पनि 30 सेकेन्ड समय दिन्छु। के कुरा चाहिँ तपाईँले आजसम्म सिकिरहेको कुरा मध्ये वा मैले जानिसक्यो भनेको मध्ये के कुरा चाहिँ अब छोड्नुपर्ने आवश्यक तपाईँलाई महसुस गराइएको छ अहिलेसम्मको यो अहिले तत्कालको लागि यो लकडाउनको परिवेशमा तपाईँ खुसी रहन, सन्तुष्ट रहन, लकडाउन पछाडिका कुरा म एकछिनमा चर्चा गर्नेछु, तर अहिलेको लागि तपाईँ लकडाउनमा घरमै बसिरहँदा यो वातावरणमा तपाईँलाई निस्किन नमिल्दाखेरि तपाईँले हिजो सिकेका कुराहरू के कुराले तपाईँलाई बाधा गरिरहेको, जसले तपाईँलाई खुसी हुन, आनन्द हुन, शान्तिमय हुन, पिसफुल महसुस गर्न तपाईँलाई गाह्रो भइरहेको छ वा त्यसलाई अगाडि बढ्नलाई तपाईँलाई मद्दत गरिएको छैन? फेरि पनि मैले हजुरहरूलाई नै फ्लोरमा फेरि जिज्ञासा रहे, के कुरा चाहिँ अनलर्न गर्ने होला? अघि चाहिँ ऱ्यान्डम आएको विषयको सोच भयो, अब चाहिँ तपाईँको जीवनमा तपाईँ अहिले जति उमेर हुनुहुन्छ, आइदर नर्मदा आन्टी वा अरू सरहरू जो हुनुहुन्छ वा प्रशान्त भाइ, अहिलेसम्म तपाईँ उमेरमा आइरहँदाखेरि अहिले सहयोग नगरेका के कुराहरू त्यस्तो हुन्छ वा जसले तपाईँलाई प्रगतिको बाटोमा अगाडि बढ्न रोकिरहेको छ, त्यो कुरालाई एकचोटि 30 सेकेन्ड रिफ्लेक्ट गर्नुहोस् र म यो कुरा चाहिँ छोड्न चाहन्छु वा यो कुरा चाहिँ आवश्यक छैन भन्ने जस्तो लागेको छ। अहिले तत्काललाई कन्फर्म गरिहाल्नु पर्दैन, तर हो कि जस्तो वा कन्फर्मै छ भने पनि म यो कुरा चाहिँ छोड्न चाहन्छु भन्ने म फ्लोरबाट फेरि रेस्पोन्स लिन चाहन्छु। के कुरा चाहिँ अनलर्न गर्न चाहनुहुन्छ आफ्नो अहिलेसम्मको जीवन र अनुभवलाई फर्केर हेर्दाखेरि, फ्ल्यासब्याकमा जाँदाखेरि? मैले फ्लोरलाई दिएँ, के कुरा चाहिँ अनलर्न नसिक्नु पर्ने कुरा हामीले सिके भन्ने जस्तो लाग्छ?
Social distance.
Okay, social distance, सायद यो हाम्रो कसले बोल्दै हुनुहुन्छ?
म नर्मदा बोल्दैछु।
ए भने सोसियल डिस्टेन्स के सिक्नु नपर्ने कुरा सिक्नुभयो भन्नुभयो कि नयाँ कुरा सिक्नुभयो भन्नुभयो?
नयाँ कुरा हामीले छोड्नु पर्यो अब यो सोसियल डिस्टेन्स।
त्यो ठिक छ, नयाँ कुरामा त आएँ, त्यो त हामीले अहिले सिक्यौँ कोभिडको अन्तर्गत, तर होइन तपाईँले यो के भन्छ लकडाउनभन्दा अगाडिसम्म के नसिक्नु पर्ने कुरा चाहिँ सिक्नु भएको छ जुन चाहिँ अहिले लकडाउनको पिरियडमा तपाईँलाई मद्दत गरिरहेको छैन?
यो
मलाई त डर जस्तो
फेरि।
सोसियल डिस्टेन्स हामी सिकेका कुरा।
लाग्छ,
हजुर मुवा,
डर, मलाई त डरले पनि हामीलाई धेरै नै अब यो सोच्नै नपर्ने कुरा दिमागमा एक एक छिनमा डरले हाबी भइरह जस्तो लाग्छ कि
मलाई सुस्मृति वा प्रशान्तले रिपिट गरिदिनु, उहाँको भोइस रोकिरहेको छ।
उहाँले चाहिँ डर भन्नुभएको के, जस्तो अब धेरै कुराको डर, चाहिने नचाहिने कुराको डर लागेर झन् त्यो अप्ठ्यारो हुन्छ नि त। सो त्यो जे कुरा पनि डराउने कुराले चाहिँ अनलर्न गर्नुपर्ने हो भन्ने जस्तो लाग्यो।
भनेपछि
त्यसलाई चाहिँ अनलर्न गर्न मन लाग्ने
ओके, डरलाई चाहिँ कसरी, हजुर मैले रिपिट गरेँ, प्रशान्तले मलाई सहयोग गरिदिनु होला। डरलाई चाहिँ कसरी निडर बन्ने भन्ने कुरा, डरलाई चाहिँ अनलर्न गरेर निडर बन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको प्राथमिकता रह्यो हो प्रशान्त?
हुन्छ,
हो।
हजुर त्यही हो नि मा।
हो।
डरलाई छोड्ने कुरा होइन त? हजुर भन्नुहोस् अङ्कल। प्रशान्त अरू कोही हुनुहुन्छ कि?
अरू श्वेताजी अरू कोही हुनुहुन्छ?
मैले डरलाई छोड्ने कुरा एउटा चाहिँ नोट गरेँ,
हुन्छ श्वेताजी हजुरको छ? हजुर
सायद अङ्कलले बोल्दै हुनुहुन्छ जस्तो लाग्यो।
सुन्नु भएको छ तपाईँ? मलाई सुन्नु भएको छ?
ए हजुर हजुर अङ्कल सुन्नेछ,
हेलो, टङ्क फेरि हजुर सुन्नु भएको छ होइन?
हजुर सुनिरहेको छु भन्नु।
सुनिरहेको भन्नुहोस् न, मलाई प्रशान्तले सहयोग गर्छ।
मलाई चाहिँ अब जिन्दगीमा यहाँसम्म आउँदाखेरि कति नराम्रो कुलत कुराहरू पनि गरियो होला, सिकियो होला, र यो कुलतलाई चाहिँ अब छोड्न पाएदेखि त्यसले जति मतलब जीवनमा नराम्रो कुराहरू निम्ति आएको थियो त्योबाट चाहिँ अलिकता शान्ति मिल्थ्यो कि जस्तो लाग्छ, र कुलतलाई चाहिँ छोड्नुपर्छ कि जस्तो लाग्छ। जस्तो
ओके, प्रशान्तले अलिकति मद्दत गर्नु। कुलत भन्ने शब्द मात्र मैले टिप्न सकेँ।
उहाँले चाहिँ अब अङ्कल मलाई करेक्ट गर्नु होला है अङ्कल, लाइफमा चाहिँ अहिलेसम्म अब धेरै के भन्छ नराम्रो बानीहरू पनि केही कुरा सिक्यो होला, त्यो गर्यो होला, त्यो चाहिँ अहिले चाहिँ अब अनलर्न गर्ने भन्नु खोज्नु भएको हो।
हजुर हो हो।
फेरि एकचोटि प्रशान्त, लाइफमा के भन्नुभयो?
के अहिलेसम्म अब लाइफमा आउँदाखेरि चाहिँ धेरै चाहिँ के नराम्रो बानीहरू, कुलतहरू सिकियो या गरियो, त्यो कुराहरू चाहिँ अनलर्न गर्ने भएको।
ओके, फेरि उहाँकै प्रश्नमा म गएँ। अङ्कललाई त्यस्तो नराम्रो सेयर गर्नु मिल्छ वा सोसियल्ली भन्नु मिल्ने नराम्रो बानी वा कुलत कुनै एउटा सामान्य जेनरलमा भएको कुनै एउटा जस्तो लाग्छ भने त्यसलाई पिन पोइन्ट, जस्तै अघि हाम्रो मुवाले डर भने जस्तै कुनै मिल्छ भने सेयर गरिदिन्छु न।
प्राय खास जीवनमा त्यस्तो नराम्रो घटना त भएको छैन, र पनि केही न जस्तो भनौँ उदाहरणको लागि हामीले अब कहिले अल्कोहलहरू धेरै खाइयो, मात्ने गरी, ढल्ने गरी, झगडा गर्ने गरी त भएको थिएन, र पनि केही अनुभव अल्कोहलले मान्छेको जीवनमा कस्तो असर गर्छ अथवा नराम्रो कामहरू गर्यो भनेदेखि त्यसको असर कसो हुन्छ केही आफूले अवश्य भोगेको छ। त्यसबाट चाहिँ
हुन्छ, मैले अङ्कलको कुरालाई समराइज गर्दा रक्सी र झगडा भन्ने शब्दलाई लिँदा हुन्छ अङ्कल?
एकदम
रक्सी र झगडाको अनुभव
हजुर।
ठिक छ प्रशान्त?
अनि हजुर, अनि श्वेताजी हजुरले हात उठाए जस्तै लागेको थियो। हजुरको माइक म्युट छ, त्यसैले सुनिरहेको छैन कि, अनम्युट गर्नु होला।
नमस्ते।
नमस्ते।
हजुर
मलाई के लाग्छ कि हामीले आफ्नो लाइफमा थिङ्सलाई प्रायोरिटाइज गर्ने हैन, what is important, what is not important, त्यो चाहिँ हामीलाई सायद अनलर्न गर्नु पर्यो, किनकि धेरै चिज यस्तो छ कि हामीले अननेसेसरीली धेरै स्ट्रेस लिएछ, धेरै टेन्सन पालेछ लाइफमा, जसको जरुरत छैन हामीलाई। So I think we should take out all those things which make us more stressful from our life, and we need to prioritize things कि जो चिज हामीलाई खुसी लाग्दिन्छ आजको लागि, भोलि के हुन्छ केही थाहा छैन, आजको लागि त्यो हामीलाई सिक्नु पर्यो। Thank you so much.
Prashant, म यसलाई रिपिट गर्छु, मलाई सहयोग गर्नु है त।
हुन्छ हुन्छ।
श्वेताजीले भन्नुभयो अनुसार चाहिँ जे कुराले अहिले तनाव दिन्छ, जे कुराले स्ट्रेसफुल गर्छ, त्यो कुरालाई चाहिँ हामीले अनलर्न गर्नु, मुभमेन्टमा रहेर खुसी हुने कुरालाई लर्न गर्नु पर्यो भन्ने कुरा उहाँले सेयर गर्नुभएको हो।
Correct, yes.
श्वेताजी हुन्छ।
हजुर हजुर।
हजुर त्यही।
श्वेताजीले करेक्ट भन्नुभएको छ, म अगाडि गएँ त।
हजुर।
ल, अहिले तिनजनाको रेस्पोन्स आयो र म अगाडि जान चाहेँ। अब श्वेताजीको कुरालाई लिएर म अगाडि बढ्छु है त। जस्तै डर भन्ने कुरा र कुलत झगडा भन्ने कुरा पनि स्ट्रेसफुल रिलेटेड कुरा नै आयो, त्यही भएर मैले श्वेताजीको कुरालाई लिएँ। र अब मैले जाने गर्छु, आजबाट चाहिँ स्ट्रेसफुल भन्ने शब्दलाई चाहिँ लेस ह्याप्पी भन्ने शब्द प्रयोग गरिदिनु है त श्वेताजी। Are you getting me?
Yeah, I'm getting you. It's a more positive word than stressful.
Okay. Okay. भनेपछि अब हजुरहरूलाई म सहयोग म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, स्ट्रेस भन्ने शब्दलाई एकचोटि उच्चारण गर्नुहोस् अनि लेस ह्याप्पी भन्ने शब्दलाई उच्चारण गर्नुहोस्। कम खुसी छु भन्दाखेरि कस्तो महसुस गर्नुहुन्छ एकचोटि फिल गरिस्यो न। म तनावमा छु भन्नु र म कम खुसी छु भन्दाखेरि is any difference? Prashant ठिक छ?
हजुर, सुनिरहेछ। हजुर श्वेताजी, हजुरलाई केही डिफ्रेन्ट लाग्यो?
अरू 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 पार्टिसिपेन्ट्सले पनि प्र्याक्टिस गर्दा हुन्छ। हजुर श्वेताजी।
हजुर हजुर।
Stressful word alikati heavy cha comparatively to less happy, of course, and I know that.
Okay, भनेपछि अब आजबाट म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु, एउटालाई तपाईँहरूलाई गाह्रो हुने कुराहरू जुन कुरा हामी बोलीचालीको शब्दमा प्रयोग गरिरहेका हुन्छौँ, जस्तै अहिले झगडा भन्ने शब्द, रक्सी भन्ने शब्द आयो र डर लाग्छ भन्ने शब्दहरू आयो।
भन्ने आयो।
अब यो बोलीचालीको शब्दहरू नै हामीले धेरै फ्रिक्वेन्टली प्रयोग गरिरहेका हुन्छौँ र यो शब्द नै हामीलाई साइकोलोजिकल्ली एक प्रकारको असर त गरि नै रहेको हुन्छ। त्यही भएर आजबाट हामीले प्रयोग गर्ने शब्दहरू वा बोलीचालीको शब्द वाक्यहरूमा चाहिँ के कुराले चाहिँ हामीलाई खुसी हुन मद्दत गर्दैन वा जे कुराले झगडा सृजना गर्छ त्यो शब्दलाई चाहिँ आजबाट अनलर्न वा अर्को भाषामा भन्नुपर्दाखेरि मैले जीवनमा सिकेको पाँचवटा शब्दहरू छ, हजुरहरूले पनि कपी छ भने नोट गर्नु होला, नभए वान बाई वान म हजुरलाई रिक्वेस्ट गर्छु। एउटा चाहिँ के त भन्दाखेरि प्रब्लम भन्ने शब्दलाई आफ्नो डिक्सनरीबाट हटाइदिनु होला। पहिलो शब्द प्रब्लम, समस्या। यहाँसम्म ठिक छ प्रशान्त? पहिलो शब्द
हजुर, सुनिरहेछ।
ओके। पहिलो शब्द प्रब्लम वा समस्या भन्ने कुरालाई हटाइदिनु होला। दोस्रो इम्पोसिबल, असम्भव भन्ने शब्दलाई हटाइदिनु। यहाँसम्म ठिक छ?
हजुर।
पहिलो भने समस्या, प्रब्लम, दोस्रो इम्पोसिबल। यहाँसम्म ठिक छ?
हजुर।
ओके। तेस्रो भनेको तर, बट। कहिलेकाहीँ हामीले केही कुरा गरिरहँदा हामीले तर भन्ने हामी आफैले आफूलाई कहिले शङ्का हुन्छौँ, यो बट भन्ने शब्द पनि
विकेश सर, हजुरकोबाट अलि कनेक्सन प्रब्लम जस्तै आइरहेछ। हेलो विकेश सर।
हेलो, आइरहेको छ?
हजुर सर, अहिले सुन्ने हो। त्यो थर्ड बटवाला चाहिँ एकचोटि रिपिट, तरवाला चाहिँ रिपिट गरिदिनु होला है, त्यो चाहिँ डिस्टर्ब भयो।
ओके ओके। थर्डवाला चाहिँ बट भयो, तर। अनि चौथो चाहिँ if, यदि यसो भइदिएको भए भनेर हामी कन्डिसन राख्छौँ। यदि घरबाट बाहिर जानु पाएको भए, लाइक that. र कहिले काहीँ यो पाँचवटा यदि हामी हटाउन सक्यौँ भने चाहिँ, र अरू पनि मैले त प्रयास गरेको यो पाँचवटा शब्द, अब हजुरहरूले पनि आफ्नो जीवनमा अनलर्न गर्ने क्रममा के के कुराहरू गर्न सक्नुहुन्छ, अहिले चाहिँ शब्दबाट गइदिन मैले हजुरलाई अनुरोध गरेँ।
हजुर।
र अघिको कुरामा म आएँ, श्वेताजीले भन्नुभएको जस्तै स्ट्रेसफुल, कम खुसी हुने कुराहरू, जे कुराहरू।
विकेश सर, फेरि इन्टरनेट कनेक्सनमा अलिक प्रब्लम आए जस्तै छ।
प्रशान्त ठिक छ कि रोकिरहेछ?
फेरि रोक्यो हजुरको।
कहाँबाट रिस्टार्ट गर्नु पर्यो फेरि?
ठ्याक्कै त्यो हजुरले
मैले अघि
तरको बारेमा एक्सप्लेन गरेपछि जुन अब हामीलाई नै सोच्नु भन्नुभएको थियो नि त्यो पार्ट चाहिँ।
ओके, मैले हजुरलाई
7 नम्बर चाहिँ
पाँचवटा शब्दहरू एकचोटि रिपिट गरिदिनुहोस् त, कोही न कोही प्यारलली पाँचवटा शब्दहरू। पहिलो शब्द
Problem.
Problem.
Okay, Problem भन्ने शब्द पाएँ, that's impossible श्वेताजीबाट पाएँ।
Impossible.
If,
next अरू कसैले बोलिदिनु, अरू पार्टिसिपेन्ट।
If,
if,
if भन्ने कुरा पाएँ, तर if Okay, यदि हजुर, but okay, last one
but, but.
whenever, whenever,
sometime, कहिले काहीँ।
oh, sometime.
ओके ल, ओके, हजुरहरूमध्ये कसैले अब यो पाँचवटामा एउटा एउटा शब्द आफ्नो तर्फबाट यदि मैले यो कुरा चाहिँ मेरो जिन्दगीबाट हटाउनु पाएको भए, ओके, मैले टाइप गरेको पाएँ, धन्यवाद, प्रशान्तले लेखिदिनु भयो। ओके, अब अरू कसैबाट मैले चाहिँ मेरो जिन्दगीबाट यो शब्द चाहिँ हटाउन चाहन्छु भन्ने कोही हुनुहुन्छ नि? एउटा दुईटा यसो रिकल गरिसियो त 30 सेकेन्डको लागि। हाम्रो बुवाले नोट गर्दै हुनुहुन्छ, मलाई खुसी लाग्यो, धन्यवाद बुवा।
कुनै दिन।
ओके, अब एक दुई एउटा दुईटा
प्रब्लम। प्रब्लमलाई हटाउनु पाए।
एक्सप्लेन भन्ने कुरा। ओके ओके
मेरो तर्फदेखि प्रब्लम।
ओके, हजुरले पनि आफ्नो जीवनमा प्रब्लम भन्ने हटाउन चाहनुहुन्छ?
हजुर।
नम्रता आन्टीको आवाज हो यो?
हो।
ओके, ल अरू एक दुईजना साथीहरू, श्वेताजी, अरू कसैले, बुवा?
Whenever बुझाइदिनु भन्नु।
वेनेभरको नेपालीमा बुझाइदिनु न। वेनेभर भनेको बुझेन मैले।
वेनेभर भनेको चाहिँ कहिले काहीँ जस्तो वा कुनै पनि बेला भन्ने जस्तो, जब समय आउँछ वा भन्ने जस्तो, अनसर्टेन, म भोलि यति बजे आउँछु भन्ने, कसैले तपाईँलाई मलाई कहिले भेट्नुहुन्छ भन्दाखेरि कुनै पनि बेला भनेको मतलब ठेगान नभएको, म भोलि बेलुका तपाईँलाई साँझतिर 5 बजे भेट्छु भन्यो भने समय तोकिएको भयो, तर उसले तपाईँलाई पक्का नगरेको जस्तो भयो।
जान्नुभयो।
वेनेभर भनेको कुनै पनि बेला भने जस्तो भयो। हजुर चाहिँ यो शब्द हटाउन चाहनुहुन्छ, कुनै पनि बेला भने जस्तो?
कुन चाहिँ शब्द भन्नु?
हटाउन त तर भन्ने कुराले पनि धेरै नै जुन कुरालाई पनि बाधा पुर्याए जस्तो लाग्छ। केही कुरा गर्न मन लाग्छ तर उसले गाली गर्छ कि ऊ रिसाउला कि, तर भन्नेले पनि धेरै नै बाधा पार्छ जस्तो लाग्छ। त्यसलाई हटाउनु मन लाग्छ मलाई।
हजुर, अनि टङ्क अङ्कल हजुरको छ के हटाउनु मन लाग्ने? हजुरको म्युट नै छ अङ्कल।
अहिले सुन्नु भएको छ?
उहाँले भन्नुभएको एकचोटि सेयर गरिदिनु त प्रशान्त।
अहिले हो? होइन, मलाई सुन्नु भएको छ अहिले?
हजुर सुनिरहेको छु।
कुनै पनि बेला भने जस्तो।
मलाई चाहिँ इम्पोसिबल हटाउनु मन लाग्छ, किनभने कुनै पनि आफूले गर्छु भनेर मान्छेले सोचेपछि असम्भवतिर गइयो भनेदेखि सम्भव हुँदैन। त्यसकारण इम्पोसिबल चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा।
ओके ओके, अब म बुवालाई अलिकति अगाडि गएँ है त, मद्दत लिन्छु।
सुन्नुभयो?
बुवालाई अहिलेसम्म त्यस्तो लागेको असम्भव भनेर रोकिएर बसेको कुनै त्यस्तो कुराहरू छ बुवाको अहिलेसम्मको जीवनमा?
कहिले काहीँ कुनै काम गर्न खोजिन्छ र यो इम्पोसिबल हुनै सक्दैन भन्ने खालको अडचनहरू आउँछ र त्यति बेला चाहिँ अप्ठ्यारो महसुस हुन्छ। त्यही भएर इम्पोसिबल चाहिँ मलाई अलिकता हटाउनु मन लागेको हो।
Okay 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 okay, अरू एक दुईजना।
सुस्मृति कहाँ छ?
मलाई पनि तर हटाउन मन लागेछ।
मलाई प्रश्नले सहयोग गरिदिनु। श्वेताजीले के भन्नु खोज्नु भएको छ? प्रशान्त एकचोटि सहयोग गरिदिनु।
हुन्छ हुन्छ, मेरो अलि उ भएको थियो। श्वेताजीले तर भन्नुभएको है?
हजुर।
श्वेताजी, अनि हाम्रो चञ्चला माले पनि अघि तर भन्नुभएको थियो कि जस्तो कुनै काम गर्दाखेरि पनि तर भनेर आउँछ नि, तर यस्तो हुन्थ्यो, हुनसक्छ, अब तर कसैले केही भन्देला, तर कसो होला, सो यस्तो शब्द हटाउनु।
कन्फर्म नभएको भयो,
हजुर,
तर रिसाउला कोही होइन, तरले धेरै नै बाधा पुर्याउँछ।
कन्फर्म नभएको भयो।
हजुर।
फेरि अलि इन्टरनेटमा प्रब्लम आए जस्तै छ।
सो मा र श्वेताजी दुवैको चाहिँ तर चाहिँ हटाउने मन लाग्यो, किनभने कुनै पनि कामहरू गर्दा केही नयाँ कुरा थालौँ भन्दा या गर्दाखेरि तर कसैले के भन्ला कि, तर राम्रो नहोला कि भनेर चाहिँ हजुरहरूलाई जे होस् त्यो रोक्नबाट गर्नबाट रोकिरहेको हुन्छ।
धेरै।
हेलो, ठिक छ प्रशान्त?
हजुर सर, हजुर सर, ठिक छ।
ओके, ल अब म अगाडि गएँ। हजुरहरूले दिएकै दुईटा कुराबाट म अगाडि जान्छु। एउटा चाहिँ स्ट्रेसफुल भन्ने शब्द, अर्को चाहिँ इम्पोसिबल भन्ने शब्द र अर्को तर भन्ने शब्द। मलाई एकचोटि सहयोग गर्नुहोस् त, तिनवटा, इम्पोसिबल, स्ट्रेसफुल, तर। यहाँसम्म म ठिक छु प्रशान्त?
हजुर।
ल, र अघि मलाई मुवा एकजनाले भन्नुभएको थियो आज चाहिँ परमात्माको विषयमा पनि सुन्न चाहन्छु भन्नुभएको छ। अरू एक दुईजना साथीहरू परमात्माको विषयमा वा गड सुप्रिम भगवानको विषयमा केही सुन्न चाहनुहुन्छ आज? मुवालाई सहमति हुनुहुन्छ भने म त्यस विषयमा अलिकति लर्न गर्न चाहन्छु।
हुन्छ, सुन्न चाहन्छु।
ओके, ल नम्रता आन्टीको पनि आयो। ल ओके, हजुरले दिनुभएको तिनवटा कुरा स्ट्रेसफुल, इम्पोसिबल र तर भन्ने शब्दलाई जिन्दगी म रिपिट गरेँ, स्ट्रेसफुल यसलाई लेस ह्याप्पी कम खुसी, इम्पोसिबललाई पोसिबल, तरको ठाउँमा चाहिँ यसरी भन्ने कुरा कन्फर्म गर्ने।
हजुर।
यहाँसम्म ठिक छ प्रशान्त?
हजुर, त्यो लास्ट तर र यसरीको चाहिँ अलि रिलेसन फेरि बुझाइदिए त राम्रो हुन्थ्यो होला।
ओके, कुनै कुराको सूचना कन्फर्म भएन, यो कुरा चाहिँ यसरी हुन्छ भन्ने पूर्व जानकारी भएन वा त्यसको विषयमा प्रशस्त ज्ञान भएन भने हामी कन्फ्युज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस विषयमा चाहिँ हामीलाई धेरैभन्दा धेरै ज्ञान हासिल गर्नुपर्ने हुन्छ। र अब मैले हजुरहरूलाई अर्को सेसन्समा लान चाहेँ। अहिलेसम्म हामीले अनलर्न गर्ने कुरामा फोकस गरेका थियौँ। Okay, stressful, less happy, possible, but like. Okay, मलाई प्रशान्तले लेखेर सहयोग गरिराख्नु भएको छ, धन्यवाद। अब यो तिनवटा विषयलाई लिएर म परमात्मासँग जोड्न चाहन्छु, गडसँग जोड्न चाहन्छु। यहाँसम्म ठिक छ? ओके, अब हजुरहरूले कसैले आजसम्म गड वा भगवान वा परमात्मा भनेर के सिक्नु भएको छ त्यस विषयमा एकचोटि चर्चा गरौँ न।
ठिक छ।
भगवान भनेको के हो? हजुरले सिक्नु भएको, आजसम्म सिक्नु भयो। अहिले हामीले अनलर्न भन्ने टपिकलाई छोड्यौँ, अब लर्नमा छौँ है त।
मनलाई शान्ति दिन्छ, मनलाई शान्ति दिने, भगवानको नाम लिँदा मनलाई शान्ति हुने त्यो सिक्यो।
मलाई कसैले हजुर
सुन्नुभयो?
हजुर, हजुरहरूको केही प्रश्नहरू छ भने राखिराख्नुहोस् है। सो आज चाहिँ सरको इन्टरनेट कनेक्सन अलिकति विक देखाइरहेको छ। नर्मदा आन्टी,
हजुर।
हजुर, हजुरले के भन्नु भएको? म उहाँलाई विकेश सर आउनु भएपछि म भन्छु उहाँलाई।
मैले भन्न खोजेको चाहिँ गडलाई सम्झिँदा मनलाई शान्ति हुन्छ मेरो तर्फदेखि चाहिँ।
हजुर हजुर, सो भगवान्लाई सम्झिँदा हजुरको मन शान्ति हुन्छ।
हजुर।
नर्मदा आन्टी जस्तै अरू हजुरहरू कसको हुनुहुन्छ त्यस्तो?
सुस्मिति एक दुईजनाको लिँदै गर्नु, म रिकनेक्ट गर्छु है एकचोटि।
हस्, हुन्छ, स्योर। नर्मदा आन्टीको चाहिँ भगवान्प्रति आस्था भन्नुभयो। अरू हजुर, अरू मेम्बरहरू कसैको केही छ? आन्टी जस्तै भगवान्प्रति प्रार्थना राख्दाखेरि, विश्वास राख्दाखेरि मन आनन्द हुने कसैको केही छ? श्वेता म्याम, चञ्चला मा, रमेश अङ्कल?
मलाई चाहिँ भगवान दुःख पर्दाखेरि दुःख बिर्साउने साथी जस्तै लाग्छ।
हजुर, भगवान चाहिँ हजुरलाई दुःख बिर्साउने साथी जस्तै?
दुःख बिर्साउने साथी नै जस्तो लाग्छ मलाई।
हजुर। अङ्कल के भन्न चाहनुहुन्छ?
ए, भगवान चाहिँ एकदमै सही हो। कुनै आफूलाई आपत्ति पर्दाखेरि, दुःख पर्दाखेरि अनि मनमा कुनै अशान्ति भए बेला सधैँ भगवान्लाई चाहिँ मनमा सम्झ्यो भनेदेखि एक प्रकारको आफै एउटा शान्ति भएर आउने, आफ्नो मन चाहिँ एकदम शान्त हुने, आफूलाई धेरै किसिमको सजिलो अनुभव हुने, अशान्ति हटाउन सकिने गर्दाखेरि भगवान्लाई सम्झन एकदमै ठुलो शान्ति पाइन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर। हजुर। हजुर, thank you uncle. Sushila ma'am, हजुर केही एड गर्न चाहनुहुन्छ? बिके सर आउनु।
भगवान्लाई सम्झ्यो भने आफूलाई चाहिँ नि मनमा शान्ति हुने र चाहिँ नि दुःखको बेलामा सम्झिँदाखेरि शान्ति फिल हुने, त्यही हो जुन उहाँहरूले भन्नुभएको।
हजुर। रूपा आन्टी के भन्न चाहनुहुन्छ?
शान्तिको लागि अब आनन्द आउँछ, त्यही हो, भगवान्लाई सम्झ्यो भने।
हजुर।
त्यतिको लागि चाहिँ सम्झिने हो, के न के अरू।
त्यही त, जे होस् हजुर सबैजनालाई चाहिँ भगवान्प्रति चाहिँ गडप्रति चाहिँ एकदम आस्था रहेछ। हजुरहरूले भन्नुभयो, कसैले दुःख बिर्सने भन्नुभयो, कसैले अशान्ति हुँदाखेरि मन शान्ति हुन्छ भन्नुभयो, कसैले मनमा राखेको दुःखलाई चाहिँ गडलाई सम्झिँदाखेरि चाहिँ हल्का हुन्छ भन्नुभयो। सो यसरी नै हजुरहरू सबैजनाको चाहिँ कुराहरू चाहिँ मिल्दो रहेछ। I think BK sir आइपुग्नु भयो होला। बिके सर?
हजुर हजुर।
हजुर सर, हामीले हजुर अलिक इन्टरनेट को बनाउनु जाँदाखेरि हामीले सोधेको थियौँ, हाम्रो सबैजना मेम्बरहरूलाई चाहिँ भगवान्प्रति धेरै आस्था रहेछ।
हजुर।
उहाँहरूले चाहिँ अब दुःख बिर्साउनको लागि, दुःख बिर्साउने एउटा साथीको रूपमा जस्तै भगवान्लाई लिनुहुँदो रहेछ। अर्को मनमा अशान्ति भएको बेलामा चाहिँ भगवान्लाई सम्झेर शान्त महसुस गर्नुहुँदो रहेछ। मनको दुःखहरू एकदम मनमा भारी पीडाहरू भएको बेलामा चाहिँ भगवान्प्रति आस्था राखेर विश्वास राखेर उहाँहरूले चाहिँ पोख्नु हुँदो रहेछ। हजुर सर।
ओके, ठिक छ। मलाई प्रशान्त वा सुस्मितले सहयोग गरिदिनु।
हजुर, स्योर।
एउटा चाहिँ हामीले भगवान्लाई, गडलाई चाहिँ दुःख भएको बेला सम्झिँदा रहेछौँ, सरो भएको बेला। दोस्रो शान्तिको लागि सम्झिँदा रहेछौँ, र अर्को भनेको भगवान्लाई एउटा साथीको रूपमा पनि हामीले उहाँसँग सम्बन्ध जोड्दा रहेछौँ। योभन्दा अरू केही छ थप्नुपर्ने चाहिँ थप्दिन्छु न।
केही छ हजुरहरूको? अब हजुर।
भगवान चाहिँ मान्छे सुस्मृति।
हजुर हजुर, भन्नु आन्टी। हजुर आन्टी।
भगवान चाहिँ, म एउटा कुरा थप्दैछु, भगवान चाहिँ हाम्रो जीवनको सहारा हो।
हजुर।
त्यो सहारा बेगर चाहिँ हामी बाँच्नै सक्दैन, त्यो थप्न चाहन्छु।
ल, ओके, ल, ओके। भनेपछि यसमा म अगाडि जान चाहेँ। हजुरलाई धेरै धेरै धन्यवाद। अब मैले हजुरलाई फेरि जिज्ञासा राख्न चाहेँ, जस्तै हजुरले मसँग अहिले कुराकानी गर्दै हुनुहुन्छ र सुस्मृतिले मलाई परिचय गराइदिनु भयो, बिके चन्दनजी हुनुहुन्छ भनेर हजुरले मेरो नाम पनि थाहा पाउनुभयो, मेरो अनुहार आकृति पनि देख्नुभयो। अब हजुरलाई म सोच्ने मौका दिन्छु, भगवानको विषयमा चाहिँ हजुरलाई नेम, एड्रेस, नाम, रूप, ठेगाना त्यस्तो केही आइडिया होला त? भगवानलाई हामी विश्वास त गर्छौँ, ढुङ्गामा विश्वास गर्ने कि मूर्तिमा विश्वास गर्ने कि मन्दिरमा विश्वास गर्ने कि वा भगवानको सबैतिर ठेगाना छ कि, यस विषयमा कसैले केही प्रकाश पार्नुहुन्छ कि? नेम, एड्रेस, फेस रिकग्निसन के होला भगवानको छ होला कि नहोला? भगवानको नाम के होला?
मैले हेर्छु होइन, म एकछिनमा भन्दा हुन्छ कि अहिले तुरन्तै चाहिने हो भनेर।
भगवानको नाम त थुप्रै छ। हेलो, सुन्नुभयो?
हजुर हजुर, यस।
ए ल ल।
हजुर, सुनिरहेको छ।
भगवानको नाम थुप्रै छ, उहाँलाई हामीले विवरण गरेर विवरणै गर्नु सकिँदैन।
तर हर मान्छेको एउटा विश्वास हुन्छ, आफ्नो भगवान्लाई सम्झेर पूजा गर्ने अनि उहाँदेखि हामीले शान्ति पाउने, यही भन्न चाहन्छु।
ओके, अब एन्टीको अवस्था अनुसार भर्खर एन्टीले भन्नुभयो जस्तै विभिन्न नाम रूप विश्वास छ भने एन्टीको चाहिँ विश्वास केमा छ? कुनै नाम रूपमा केमा अभ्यास गर्नुभएको छ अहिलेसम्म? एन्टीलाई गाह्रो पर्दा के नाम रूपले सम्झिनुहुन्छ?
म हनुमानजीलाई सम्झिन्छु।
Okay, that's great. ल, अरू कोही एक दुईजना हनुमान जस्तै अरू एन्टी जस्तै अरू केही नाम रूपलाई सम्झिने?
मलाई सुन्नु भएको छ?
म चाहिँ सरी, म चाहिँ कस्तो प्रकारले सम्झिन्छु भने रूप त अब हजार छ, कन्फ्युज नै हुन्छ है। अब भगवान्को रूप सम्झ्यो भने त मैले चाहिँ पूजा कसरी गर्छु भने अब छनु त छ तर एउटै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि जुनै रूपमा भए पनि हजुर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, त्यस कारणले गर्दा मेरो त पूजा त त्यस्तो प्रकारको हुन्छ बाबु। तर यही भनेर मन्दिर पनि जाँदिनँ, उस पनि जाँदिनँ, तर पूजा चाहिँ अब हुनु चाहिँ हुनुहुन्छ, तर कुन रूपमा जाए डर लाग्दो राक्षस जस्तो होस् कि यही भनेर चाहिँ गर्दिनँ, तर भगवान् ईश्वर हुनुहुन्छ भनेर मात्रै बुझ्ने हो म चाहिँ, त्यस्तो खालके पऱ्यो म चाहिँ।
प्रशान्त रोकियो।
हजुर,
भर्खर मुवाले के भन्नुभयो?
उहाँले चाहिँ अब यही भगवान रूप भन्दा पनि के भन्छ अवस्था अनुसार त्यही सोचेर चाहिँ के भन्छ प्रार्थना गर्ने या सोच्ने भन्नुभएको जस्तो लाग्यो।
होइन, भगवान चाहिँ हुनुहुन्छ कि हुनु चाहिँ हुनुहुन्छ सृष्टिकर्ता, तर यही हो अब यो फल्ना नाम ढेस्का भनेर A to Z गएर मन्दिर मन्दिर चाहिँ दौडेर म पूजा गर्नु चाहिँ जाँदिनँ, नजाने कुरा। तर सृष्टिकर्ता हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ आउनुहोस्, तपाईँलाई मैले बिहान बेलुकाको धुपबत्ती बालेको छु, आउनुहोस्, त्यही हो। तर हुनुहुन्छ तपाईँ जुनै रूपमा हो, त्यसरी मान्छु कि मैले चाहिँ। म
ए
ओके
एकदम त्यो पूजा पाठ लगाएर पुरा त्यो भ्याइ नभ्याइ मन्दिर धाएर चाहिँ म जाँदिनँ बाबु, म चाहिँ त्यस्तो खालको।
हुन्छ।
okay, that's great.
अनि टङ्क अङ्कल पनि भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो।
हजुर, मलाई सुन्नु भएको छ अहिले?
हजुर सुन्नेछ, भन्नुहोस्।
मेरो विचारमा भगवान् चाहिँ अब म अहिले हालमा चाहिँ नि यो लकडाउनको समयमा त्यो गीतालाई राम्ररी पढ्न पाएँ। त्यसमा कति कुराहरू भगवान्को विषयमा आउँछ। गर्दाखेरि मलाई कस्तो लाग्छ भने भगवान्को सायद कसैले आकार नै हेरेर पूजा गर्नु खोजिन्छ, कसैलाई आकारै चाहिँदैन, निराकार भए पनि भगवान् त आखिरी हुनुहुन्छ नै। उहाँको असर हामीले अदृश्य एब्स्ट्र्याक्ट रूपमा हामीले देख्न पाउँछौँ, भोग्न पाउँछौँ। कति ठाउँ हामी कोसिस गर्छौँ तर सफल भइँदैन, कति ठाउँ कोसिस गर्दा गर्दै पनि गरेर सफल पनि भइन्छ। त्यस्तै अप्ठ्यारो, मतलब अघि उहाँले एकजनाले भन्नुभयो जस्तो कुनै एउटा डाँडाको टुप्पोमा जानलाई बाटो धेरै हुन्छन्, कोही अब क्रिस्चियन भएर गइएला, कोही हिन्दू भएर गइएला, बुद्ध भएर गए, आखिरी जाने लक्ष्य भगवान् त एउटा त हुनुहुन्छ, एउटै हुन्छ जुनै रूपमा भए पनि। चाहे क्रिस्चियन हुनु भने जेसस क्राइस्टलाई मान्नु होला, कुरानले फेरि उहाँ अर्कै होला, हाम्रो हिन्दू धर्मको झन् कति हो कति रूप हजारौँ लाखौँ छ। तर जे भयो भने भगवान् त एकजना अवश्य हुनुहुन्छ, तर कोही टुप्पोमा पुग्ने लक्ष्य सबैको हाम्रो एउटै हो, बाटो मात्रै फरक, त्यस्तो लाग्छ मलाई चाहिँ।
ल
धन्यवाद।
एकदम।
ल, हजुरहरू तिनैजनाको उत्तरलाई सहमति जनाउँदै म भर्खरै अङ्कलले बोल्नु भएको गीताका कुरालाई लिन चाहन्छु। यहाँ ठिक छ प्रशान्त?
एकदम प्रश्न।
हजुर ठिकै छ सर, ठिकै छ।
भर्खरै तिनवटा कुरा आयो। एउटा चाहिँ हामी मध्ये कसैले चाहिँ हनुमानलाई पूजा गर्दा रहेछौँ र हामी मध्ये कोही चाहिँ मन्दिरहरू जाँदा त्यति जानमा त्यति प्र्याक्टिस छैन, तर मनले चाहिँ तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, मैले हजुरलाई चिनेका छैनौँ, तर तपाईँ जुन रूपमा हुनुहुन्छ मेरो पुकारलाई सुनेर यो कुराको समाधान दिनुहोस् भनेर उहाँलाई हामीले रिक्वेस्ट गर्दा रहेछौँ। र तेस्रोमा भर्खरै सरले भन्नुभयो जस्तै गीताको अनुसार वा सबैले आफआफ्नो टुप्पोमा पुग्ने बाटो अनेक हुन्छन्, तर त्यसमध्येमा जसले जुन जुन विचारधारा वा बिलिफ सिस्टम, जुन धर्ममा हामी जन्म्यौँ, हिन्दूमा, क्रिस्चियनिटीमा, मुस्लिममा जन्म्यौँ र त्यही अनुसार हाम्रो परिवारले सिकाए अनुसार नै हामी त्यसलाई अभ्यास गर्दा रहेछौँ भन्ने कुरा हामीले भगवानको विषयमा केही कुरा सेयर गर्यौँ। यहाँसम्म ठिक छ?
ठिक छ।
ठिक छ, एकदम ठिक।
ओके, अब म हजुरलाई आज एउटा नयाँ विचार दिन चाहन्छु। यसलाई तत्कालै मानिहाल्नु पर्दैन, तर एक्सपेरिमेन्ट गर्नुहोला, प्रयोग गर्नुहोला। हुन्छ? यहाँसम्म कुरा बुझ्दै हुनुहुन्छ?
बुझा।
किनभने तपाईँ हामी एक अर्कालाई बोलाउँदै गर्दा, जस्तै मैले यहाँ तपाईँहरूमध्ये 9 जना छ भने मैले सुस्मितिलाई बोलाउनु पर्यो भने सुस्मितिको नाम लिएँ वा प्रशान्त वा नम्रता आन्टी भनेर भन्दाखेरि नम्रता आन्टीले मेरो कुरालाई राम्रोसँग एड्रेस गरिदिनुहुन्छ। त्यस्तै यदि भगवान्लाई पनि हामीले राम्रोसँग एड्रेस गरेर चिन्न सक्यौँ भने उहाँ र हाम्रो कम्युनिकेसन अझ स्पष्ट हुन्छ।
हो।
त्यही भएर उहाँको बारेमा आज हामी अलिकति चर्चा गर्छौँ है त। म एक दुई लाइनमा चर्चा गर्छु। भर्खरै अङ्कलले भन्नुभएको छ, गीताको कुरा भन्नुभएको छ। गीतामै भगवान्ले के भन्नुभएको छ भन्दाखेरि, भगवान्ले आफ्नो परिचय के दिनुभएको छ भन्दाखेरि, निजानन्द स्वरूपम शिवोहम शिवोहम, निजानन्द स्वरूपम शिवम शिवम, प्रकाश स्वरूपम शिवम शिवम, ज्ञान स्वरूपम शिवोहम शिवोहम भनेको छ। गीतामा भनिएका कुरालाई म लिँदैछु है त। भगवान्ले के भनेको छ भन्दाखेरि मेरो नाम चाहिँ शिव हो र म कस्तो छु भन्दाखेरि म प्रकाश जस्तो छु, मेरो शरीर छैन तर म प्रकाश जस्तो छु, ज्योति। निजानन्द स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम। र मलाई संसारको सबै ज्ञानको सागर म हुँ र मेरो स्वयं चित्त चाहिँ सधैँभरि आनन्द भइरहने, राम्रो नराम्रो भनेर प्रतिक्रिया पनि नदिने, जे भइरहेछ त्यो कुरा चाहिँ जे हुनुपर्ने त्यही भइरहेछ भनेर प्रतिक्रिया नगरेर शान्त चित्त अवस्थामा रहेर आनन्द अवस्थामा रहने उहाँको स्वरूप हो भने अब हामीले आजबाट एकचोटि के अभ्यास गरौँ भन्दाखेरि भगवान्लाई यो रूपमा एकचोटि हामीले अभ्यास गर्न सक्छौँ कि सक्दैनौँ त? किन भन्दाखेरि म र तपाईँ आज बोलिरहेको छौँ भने यो बोलिरहेको कुरालाई पनि तरङ्गको रूपमा वा लाइटको रूपमा तपाईँ समक्ष आइरहेको छ इन्टरनेटको मार्फतबाट। त्यही भएर आज मैले हजुरलाई दिएँ के त भन्दाखेरि भगवानको नाम चाहिँ शिव हो वा हामीले पशुपतिमा पूजा गर्छौँ। यदि तपाईँ हामी मध्ये हिन्दू, मुस्लिम, क्रिस्चियन कोही हुनुहुन्छ भने त्यसमा म पछि चर्चा गरौँला, तर अहिलेको लागि के त भन्दाखेरि भगवानको पनि भगवान एकै शिव हुनुहुन्छ। जति पनि अघि हामीले क्राइस्ट, बुद्धिज्मका कुराहरू गऱ्यौँ, उहाँहरू चाहिँ धर्मात्मा हुनुहुन्छ। उहाँ चाहिँ त्यो ठाउँ, त्यो सृष्टि बेला, त्यो ठाउँ बेला बुद्धिज्मको प्र्याक्टिस गर्ने बेला उहाँ हाइएस्ट अथोरिटी हुनुहुन्छ। क्रिस्चियनिटी प्र्याक्टिस गर्ने बेला उहाँ हाइएस्ट अथोरिटी हुनुहुन्छ जिजस क्राइस्ट। त्यस्तै मोहम्मद हाइएस्ट अथोरिटी हुनुहुन्छ। तर उहाँहरूलाई पनि यो ज्ञान दिने चाहिँ त्यही प्रकाश स्वरूप, ज्योति स्वरूप शिवोहम शिवोहम हुनुहुन्छ। त्यही भएर आजबाट मैले हजुरलाई एउटै मात्र इन्ट्रोड्युस दिएँ कि आजबाट भगवान्लाई हामीले नामले पुकार्ने बेला शिव भनेर पुकार्न सक्छौँ। र अघि हामीमध्ये कसैले भनेको थियौँ साथीको रूपमा तपाईँ र म कुराकानी गरिरहेछौँ, किनभने हाम्रो सम्बन्ध छ बिहानी मार्फत, सन्तोषी दिदी मार्फत तपाईँ र मेरो सम्बन्ध जोडिएको छ। हामी कोही ओल्ड एजको केयरमा छौँ वा कोही आफैलाई केयरको लागि सम्पर्कमा छौँ, त्यही भएर सम्बन्ध जोडिएका छौँ। यहाँसम्म ठिक छ? त्यही भएर आज हजुरले भगवानसँग एउटा सम्बन्ध जोड्नुहोस् कि ऊ सबै सृष्टिकर्ताको रचना हुनुहुन्छ भने बुवा र छोराको सम्बन्धको रूपमा जोड्न सक्नुहुन्छ तपाईँले।
ठिक छ।
भनेपछि भगवानलाई शिव बाबा भनेर तपाईँले जोड्न सक्नुभयो र यसरी तपाईँले एकचोटि एक हप्ता जस्तो अभ्यास गरेर एकचोटि हेर्नुहोस्। अघि तपाईँले हनुमान मान्नु भएको छ, हनुमानको पनि भगवान राम हो, रामले पनि शिवलिङ्गलाई नै रामेश्वरमा पूजा गर्छ। त्यही भएर हामीले सिधै शिवसँग कनेक्ट गर्न सक्छौँ। र गीतामा पनि के त भन्यो भन्दाखेरि गीतामा अब गीता र कृष्णको विषयमा हामी भन्छौँ, तर कृष्णको पनि आमा बुवा भएको कारणले गर्दाखेरि कृष्ण भगवान हुन सक्दैन, उहाँ देवात्मा हुनुहुन्छ। किन भगवानको आमा बुवा हुँदैन, भगवानको गुरु हुँदैन, ऊ स्वयं भू, ऊ स्वयं प्रकट हुन्छ। त्यही भएको कारणले गर्दा आज मैले हजुरलाई छोटकरीमा बताएँ भगवानको नाम शिव हो। र अघि भने जस्तै निजानन्द स्वरूपम शिवहम शिवहम, ज्ञान स्वरूपम शिवहम शिवहम, प्रकाश स्वरूपम शिवहम शिवहम भनेर भनिएको छ। यसलाई मात्र मैले आज हजुरहरूसँग स्पष्ट गरेँ। फेरि अर्को विषय अर्को समयमा फेरि यस विषयमा हामी फेरि चर्चा गरौँला। तर आज अघि मुवाले भन्नुभयो जस्तै परमात्मा भनेको हामी आत्माको पिता परमात्मा, ऊभन्दा ठुलो आत्मा अरू कुनै पनि छैन। त्यही भएर हामी आत्मा छोरा स्त्री होस्, पुरुष होस्, महिला होस्, बच्चा होस्, तर हामी सबै आत्मा हो, हामीलाई चलाइराख्ने एनर्जी हो। जस्तै नम्रता आन्टीको फेसमा अनुहारमा बिचमा एउटा रातो टिका छ। यो टिकाको अर्थ के हो भन्दाखेरि तिमी आफ्नो स्व अवस्थामा टिक भनेर हामीलाई टिका लगाइदिएको रहेछ। तर हामीले हामी के हो भन्ने कुरा बिर्सेको कारणले गर्दा हामीले बाहिरी रूपमा मन्दिरमा अनुहारमा शरीरमा पूजा गर्न थाल्यौँ। तर तिमी आत्मा टिका यो निधारको मध्य भागमा तिमी आत्मा यहाँ ड्राइभरको सिटमा बसेर तिमी चलाइरहेछौ र तिम्रो पनि भगवानको जस्तै स्थिति भनेको निजानन्द स्वरूपम, तिमी आनन्द हो, तिमीमा नै ज्ञान छ, तिमीमा नै शान्ति छ, त्यसमा टिक भनेर सिकाइदिएको हो। र त्यो कुरा हामीले जिन्दगीभर लर्न नगरेको भएको कारणले गर्दा बाहिरी भौतिक जगतबाट सामान, वस्तु, व्यक्ति, वैभवबाट हामीले शान्ति प्राप्त गर्न खोज्यौँ र त्यो पाइरहेका कुरा अहिले हामी घरभित्र बस्नु पर्दाखेरि हामीलाई अशान्ति भएको छ। त्यही भएको कारणले गर्दा शान्ति हामीभित्रै छ। अस्ति हामी मध्ये केही साथीले शान्ति बाहिर छैन भित्रै खोज भनेर बुद्धको कोटेसनमा पनि भनिएको छ। यानि कि source of happiness, source of peace चाहिँ हामीभित्रै छ। त्यही भएको कारणले गर्दाखेरि मेरो हजुरलाई अनुरोध के भन्दाखेरि आजको लागि हजुरले भगवानको विषयमा सिक्नु भएको छ र अघि हामीले तिन चारवटा कुराहरू इम्पोसिबल आजबाट भगवानको विषयमा लर्न गर्नुभएको छ। अब यसलाई तपाईँले एक हप्तासम्म एकचोटि अभ्यास गरेर हेर्नुहोस् र कस्तो अनुभूति हुन्छ तपाईँले महसुस गरेर हेर्नुहोस्। फेरि नेक्स्ट सेसनमा हामी चर्चा गरौँला। आजलाई लगभग एक घन्टाको सेसन्स त भएको छ। अब म केही क्वेसन्स एन्सरहरू लिन्छु, नभए यसलाई टु बी कन्टिन्युड गरौँला, किनभने आज परमात्माको विषय मैले छोटकरी बताएँ। तर म फेरि प्रशान्त वा सुस्मृतिको सहयोग लिएर यसलाई सेसन 2 को अन्तर्गत हु is God र what is relation with the God भन्ने दुईटा सेसनमा म तपाईँलाई सानो मेडिटेसन्सको बाटो म सानो प्रयोग गर्न सक्छु। मैले अहिलेलाई यति नै टुङ्ग्याएँ, फेरि पनि म जिज्ञासा हजुरसँग लिन्छु। म प्रशान्त र सुस्मृतिलाई दिएँ, लगभग एक घन्टा हुन लागेको छ। Thank you.
Thank you.
हजुर, ठिक छ, thank you sir. हजुरहरूको केही प्रश्नहरू रहेको छ बिके सरलाई? केही कुनै प्रश्नहरू क्लियर गर्न चाहनुहुन्छ?
हजुर
हजुरहरूको जिज्ञासा के छ?
सुस्मृति, हजुर
हजुर सर।
प्रश्नको ठाउँमा आजबाट जिज्ञासा भन्ने शब्द प्रयोग गर्नुहोस् है त। जिज्ञासा,
हजुर हजुर हजुर
प्रश्नको ठाउँमा आजबाट जिज्ञासा भन्ने शब्द प्रयोग गर्नु। आज प्रश्नलाई अनलर्न र जिज्ञासालाई लर्न गर्छौँ।
हजुर, स्योर सर। हुन्छ सर। कोही हुनुहुन्छ हाम्रो मेम्बरहरू, हजुरहरूलाई केही जिज्ञासा छ, पोख्न सक्नुहुन्छ, हजुर गर्न सक्नुहुन्छ।
एनी जिज्ञासा?
केही छ? मा, टङ्क अङ्कल, नर्मदा आन्टी?
आजदेखि शिव भगवानको नाम लिनु पर्ने भयो। ओम शिव ओम शिव ओम शिव ओम।
हजुर।
सुस्मृति, सुस्मृति सुने नि?
हजुर आन्टी। हजुर आन्टी, सुनिरहेको छु। हजुर।
आजदेखि भगवान पशुपतिनाथको नाम लिएर ओम शिव ओम, ओम शिव ओम, ओम शिव ओम भनेर उहाँलाई पुज्नु पर्यो।
हजुर आन्टी, धन्यवाद। अरू कुमारी आन्टी के भन्न चाहनुहुन्छ?
मलाई एउटा जिज्ञासा भन्ने कि क्वेसन भन्ने होइन, पोजिटिभ वर्ड युज गर्नु भनेर भन्नुभयो, तर क्वेसनलाई पोजिटिभ टर्म चाहिँ मलाई आएन अहिले सोच्दा होइन। उहाँले के भन्नुभयो भने भगवान्को आमा बाबा चाहिँ हुँदैन भन्नुभयो कि।
हजुर।
अनि त्यसले गर्दा शिव भगवान चाहिँ इटर्नल पावर हो भन्नुभयो होइन, अरू भगवान भन्दा सुपिरियर गड भन्ने टाइपको भन्नुभयो। मैले चाहिँ त्यसरी बुझेँ। यदि त्यस्तो हो भने शिव भगवानको पनि त प्यारेन्ट्स त हुन्छन् होला नि त, बाउआमा त छ होला नि त होइन?
छैन। शिवको बाबुआमा
के शिव भगवान चाहिँ
शिवको पनि छैन, विष्णुको त्रिदेवको चाहिँ छैन जस्तो लाग्छ।
यसमा म अलिकति स्पष्ट पारिदिन्छु। मलाई एकचोटि क्वेसन रिपिट गरिदिनु त सुस्मिति, उहाँले के जिज्ञासा राख्दै हुनुहुन्छ?
उहाँको जिज्ञासा चाहिँ शिव भगवानको पेरेन्ट्स हुनुहुन्थ्यो कि थिएन? उहाँले त्यही भन्नु खोज्नु जस्तो लाग्यो मलाई। भगवानको माता पिता हुन्छ कि हुँदैन, यही जिज्ञासा थियो उहाँलाई। सो यसमा अलिक प्रकाश पारिदिनु पर्यो सर हजुरले। हो हजुर कुमारी आन्टी, हजुरले भन्नुभएको यही भन्नु खोज्नु भएको यही हो।
जस्तो कि शिव भगवानको चाहिँ जसको प्यारेन्ट्स हुन्छ त्यो चाहिँ भगवान हुँदैनन् भन्ने टाइपको मैले चाहिँ त्यसरी बुझेँ होइन। जस्तो लक्ष्मी, सरस्वती, गणेश अथवा कृष्ण, जति पनि भगवानहरू हुनुहुन्छ, बुद्ध भयो, क्राइस्ट भयो, उहाँहरूको प्यारेन्ट्स भएकोले गर्दा उहाँ चाहिँ भगवान चाहिँ होइन।
हुँदैन भने
तर शिवको चाहिँ प्यारेन्ट्स नभएकोले गर्दा उहाँ चाहिँ सुपिरियर अथवा सबै भगवान मध्ये उहाँ चाहिँ के भन्ने टप भन्ने कि अथवा
भयो।
सुप्रिम
सुप्रिम गड भन्ने चाहिँ मैले चाहिँ त्यसरी बुझेँ। यदि त्यस्तो हो भने शिव भगवानको चाहिँ मलाई फेरि यो के भन्छ हिस्ट्रीहरू चाहिँ आउँदैन कि गडको बारेमा मलाई त त्यति नलेज चाहिँ छैन होइन। त्यसले गर्दा शिव भगवानको चाहिँ प्यारेन्ट्सहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, जस्ट मैले एउटा जिज्ञासा चाहिँ राखेको।
राखेको।
ओके ओके, धेरै धेरै धन्यवाद, हजुरको राम्रो जिज्ञासा आयो। हजुरहरू सबैलाई के एउटा अभ्यास गर्नुहोस् भनेर भन्दाखेरि भगवान भनेको चाहिँ उहाँलाई पाँचवटा परिधिबाट उहाँलाई नाप्न सकिन्छ। पहिलो कुरा त भगवान भनेको स्वयंभू, आफै प्रकट भएको, उसलाई कसले जन्मायो पनि थाहा छैन र ऊ आफै यस सृष्टिको अनादिकालदेखि जन्मिएको छ, स्वयंभू, स्वमा प्रकट भएको। किन भन्दा उसलाई जन्मायो भने आमा भगवानको भयो भने।
अड्क्यो फेरि, इन्टरनेटै ठिक नभएर कि अड्केको अड्केको।
उहाँको फेरि इन्टरनेट कनेक्सन अलिकता विक रहेछ आजको। सो उहाँले चाहिँ
सर सुन्नु पाउँदैन।
सोध्नुको लागि चाहिँ।
हजुर रूपा आन्टी के भन्दै हुनुहुन्छ हजुर?
होइन, सर सुन्नु नपाए अड्केको अड्केको भने के इन्टरनेट चाहिँ भने। म त त्यही हो भगवान्, अब गुरुङको छोरी पहिला अब एकदम अब उता बौद्धि के अरे सबैजनाले अब बुद्ध धर्म मान्ने, जन्मै बुद्धिस्ट भएर जन्मियो।
हजुर
अन्त जहिले पनि मान्दाखेरि अब प्राकृतिक जस्तै पूजा त हो नि। अनि अब ज्ञान भन्ने कुरा भगवान् भनेर माग्ने होइन कि अब तिम्रो उस के अरे सबै अब मैले दिए, हामी म बुद्ध भगवान् होइन, म
हजुर हजुर
शान्तिको लागि आफ्नो आफ्नै मनबाट खोज्नु भन्छ कि लामाहरूले। अब कसैले दिएर त्यो लिनु पनि सक्दैन, कसैलाई दिएर दिनु पनि सक्दैन भने शान्तिको लागि आफ्नै भने प्राकृतिक पूजाहरू हुन्थ्यो।
हजुर
अब फेरि अनि यता बिहा गरेँ मगरसँग, अब ए त्यसपछि अब सासु ससुराहरू बित्नु भयो। मेरो सासु त झन् यस्तो डरलाग्दो ब्रह्म हुनुहुन्थ्यो, उहाँ त
हेलो।
हजुर
भइरहेको अब एकदम टपैमा उस्तो हुन्थ्यो भयो, यति साह्रो मान्नुहुन्थ्यो ब्रह्मकुमारी। जहिले ओम यत्रो यत्रो कोठैपछि ओम र बत्ती बालिदिनुहुन्थ्यो हामीलाई।
हजुर
अन्त त्यही हो, सबैभन्दा ठुलो भगवान् यही हो, म यसलाई सम्झिनु र हुनु पनि हो। चाहे के अरे चर्च जाऊ, सबैभन्दा पहिला चर्चमा पनि ओम नै भन्छ, के अरे बुद्धिस्टमा गयो ओम नै भन्छ। अन्त म त्यही भएर म त यताउता कहीँ जाँदिनँ, त्यही हो स्टार्टिङ मेरो पनि ओम हो। ल जुनै रूपमा हुनुहुन्छ परमात्मा हुनुहुन्छ, ल आउनुहोस् भन्यो, धुप बाल्यो, आउँछ भने आउनुहोस्, किन छैन भने त के गर्नु भनेर बालिदिन्छु, त्यही हो।
हजुर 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 हजुर, त्यही हो, जे होस् हजुरले भन्नुभएको एउटा मन चाहिँ सफा चोखो हुनु पर्यो। हजुर हजुर हजुर
नभए नुहाइ धुवाइ गरेर मेरो फुर्सद
स्मृति, हेलो।
हजुर सर, सुनिरहेको छु।
पूजा गर्छु भाग भाग चाहिँ गर्दिनँ क्या, त्यही हो मेरो चाहिँ।
हजुर, धन्यवाद आन्टी। चञ्चला माले पनि केही भन्न खोज्दै हुनुहुन्थ्यो। मा, हजुरले केही भनिराख्नु भएको थियो?
किन मैले त त्यही अघिको बहिनीले सोधेकोमा अब त्यो भनेको थियो नि, अब हामीले स्वस्थानमा महादेवको त्यो हेर्दाखेरि शिवजीको बिहा गर्नलाई जाँदाखेरि अनि गोत्र के हो भनेर सोद्धाखेरि उहाँले बोल्न सक्नु भएन।
हजुर
अनि त्यसपछि चाहिँ नारदले भगवान शिवको त न आमा छ न बाउ छ न गोत्र छ, ऊ त आफै उसको जन्म कसरी भयो भने आफै उत्पत्ति भयो हो।
हजुर
त्यस्तैलाई शिवजीको त कुनै के त्रिदेवैमा श्री शिवजीको चाहिँ केही पनि छैन भनेर नारदले भनेको थियो कि। त्यही बेला पनि त्यसपछि चाहिँ त्यो हिमालय पर्वतले चाहिँ ल यो कुरा चाहिँ ठिकै हो, अब गोत्र सोत्र केही पनि नचाहिने रहेछ भनेर पार्वतीको बिहा गरिदियो भनेको पढेको छु नि हामीले।
हजुर।
सूर्यपुत्र
ए हजुर मा।
हुँदै सूर्य भगवान्लाई मानेको कि
तर उसको आमा त होइन नि त।
हजुर, I think BK sir आइसक्नुभयो होला। BK sir?
कुमारी भएर
हजुर हजुर,
हजुर, हजुरले अघि के भन्दै हुनुहुन्थ्यो सर?
कनेक्ट छ?
हजुर हजुर, अहिले हजुरको भोइस आइरहेको छ सर।
अलिक काटिएर
आज उहाँको अलिक इन्टरनेट कनेक्सन विकै रहेछ।
ठिक छ,
हजुर,
बिहान पनि त्यो एउटा छोराले भन्दा गर्न दिएको कि
मेरो भोइस सुनिन्छ?
त्यो कर्ण पनि त हिसाबले शिव भगवान् नै भयो नि त।
अलिकति भोइस क्र्याक भइरहेको छ सर।
आमाले
उनीहरूले पायो नि त।
अहिले ठिक छ?
के भन्छ,
हजुर हजुर
त्यो हिसाबले त कर्ण त इटर्नल भयो नि।
मैले पछाडिको त लिइनँ, मैले नम्रता आन्टी र दिदीको कुरालाई म एड्रेस गर्दै अगाडि जान्छु। दिदीले सोध्नु भएको थियो कि भगवानको पनि आमा बुवा हुन्छ कि हुँदैन भन्ने पाटोमा सोध्नु भएको थियो र बाँकी सबै जसले हनुमान मान्नुहुन्छ, जसले मन्दिर जानुहुन्न वा हिन्दू मुस्लिम भन्ने जुन छ, यसमा म तपाईँलाई दुईटा पाटोबाट पहिला बुझाउँछु।
हजुर।
एउटा चाहिँ हाम्रो पुर्खाहरूले हामीलाई सिकाइआएको कुराबाट म अलिकति अगाडि जान चाहन्छु। एउटा चाहिँ हामीले कसैले गलत कर्म गर्यो वा केही नराम्रो कर्म गर्यो भने हाम्रो बोलीचालीको भाषामा हामी पापात्मा भन्ने शब्द प्रयोग गर्छौँ। पहिलो, कुनैले गलत कर्म गर्यो भने, यहाँसम्म ठिक छ पहिलो। र कसैले दान पुण्य गर्यो, राम्रो काम गर्यो, कसैले लत्ता कपडा दियो, हस्पिटल बनाइदियो भने पुण्य आत्मा भन्ने शब्द प्रयोग गर्छौँ। यहाँसम्म ठिक छ, पाप आत्मा, पुण्य आत्मा। र अर्को हामीले धर्मात्मा भन्ने शब्द प्रयोग गर्छौँ। धर्मात्मा भन्ने शब्द चाहिँ जस्तै बुद्धिज्मको प्र्याक्टिस गर्ने क्रममा बुद्ध एकजना धर्मात्मा हुनुहुन्छ, उहाँ चाहिँ बुद्ध धर्मको सबैभन्दा श्रेष्ठ आत्मा हुनुहुन्छ। त्यस्तै क्राइस्ट धर्मको, क्रिस्चियनिटीको सबैभन्दा माथिल्लो धर्मको आत्मा चाहिँ के त जीसस क्राइस्ट हुनुहुन्छ। जीसस क्राइस्ट पनि धर्मात्मा हुनुभयो। त्यसपछि जीसस क्राइस्ट पनि धर्मात्मा हुनुभयो, त्यसपछि मुस्लिमको मोहम्मद पनि धर्मात्मा हुनुभयो र बुद्ध धर्मको बुद्धिज्मको बुद्ध पनि धर्मात्मा हुनुभयो। त्यस्तै गुरु नानक, त्यस्तै शङ्कराचार्य, उहाँहरू सबै आफआफ्नो धर्म स्थापना गर्ने क्रममा उहाँहरू धर्मात्मा हुनुभयो। तर जुन हामीले हनुमान भनेर गर्छौँ, लक्ष्मी, सरस्वती वा 33 कोटी देवी देवता, उहाँहरू चाहिँ देव आत्मा हुनुहुन्छ, देव आत्मा हुनुहुन्छ। र यो सबै आत्माको पिता चाहिँ परमात्मा शिव हुनुहुन्छ।
त्यही भएर उहाँ चाहिँ परमात्मा हुनुहुन्छ। यी सबै आत्माको पनि परम भनेको सबैभन्दा श्रेष्ठ भन्नु खोजिएको हो, त्यही भएर परमात्मा भनिएको हो। र परमात्माको चाहिँ आमा बुवा हुँदैन, उहाँ स्वयं प्रकट हो, त्यही भएर स्वयंभू, अजन्म, अकाया भनेर भनिन्छ।
खोजेकै छैन।
तपाईँले गीतामा पनि भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर् भवति भारत, जब धर्मको अति विनाश हुन्छ र अति हुन्छ त्यति बेला चाहिँ म यस सृष्टि धरतीमा चाहिँ म परकाया प्रवेश गर्छु भन्छ। भनेको उहाँले हामी जस्तो शरीरबाट जन्म लिनुहुन्न, कसैको शरीरमा प्रवेश गरेर हामीलाई यो ज्ञान दिनुहुन्छ। त्यही भएर उहाँ अजन्मा, अकाया, अभोक्ता भनेर भनिन्छ।
कोरोना भाइरस।
उहाँ जन्म मरणको चक्रमा आउनुहुन्न। त्यही भएर उहाँको गुरु पनि छैन, परमात्माको गुरु पनि छैन, उहाँको शिक्षक पनि छैन, उहाँको गाइड पनि छैन, उहाँ सर्व ज्ञानको सागर हुनुहुन्छ। त्यही भएर परमात्मा शिव भनेर मैले अहिले यति नै दिदीलाई बुझाएँ। फेरि अर्को च्याप्टरमा हामी छलफल गरौँला, अगाडि बढौँला। यहाँसम्म ठिक छ दिदी?
मेरो परमात्मा एकदम राम्ररी बुझेँ sir.
Thank you, thank you sir.
हजुर, उहाँले केही भन्नु खोज्नु भयो कि?
के भन्दै हुनुहुन्थ्यो मा?
मेरो सोधेको यो परमात्माको चाहिँ अहिले एकदम बुझेँ। हजुरले जुन भन्नुभयो त्यही हो मलाई, मैले खोजिरहेको।
हस् हस्, उहाँलाई अझ चाहियो भने म अरू सेयरिङ गरौँला।
धन्यवाद।
ओके,
मैले पनि ठिकै पूजा गरेको छु परमात्मा भनेर, जुनै रूपमा जानी नजानी भए पनि, ज्ञान त केही छैन तर पनि जानी नजानी भए पनि एउटै हुनुहुन्छ परमात्मा भन्दै पूजा गरेको ठिकै गरेको रहेछु भनेर अब चाहिँ ढुक्क भयो।
हजुर,
हो नि।
अब अरू त ज्ञानै छैन, अब त्यस्तो अब सुनेर पनि हिँड्दिनँ, अब जाँदा पनि जाँदिनँ, अब त्यस्तो किताबहरू पनि पढ्दिनँ क्या म, अब त्यस्तो खालके। तर अब ईश्वर चाहिँ छैन भन्दिनँ कि कुनै न कुनै रूपमा परमात्मा चाहिँ हुनुहुन्छ भनेर बिहान बेलुकाको एउटा धुप र बत्ती चाहिँ बाल्छु कि म त, त्यति हो। कहिले व्रत पनि बसेको छुइनँ हेर्नुहोस् है फेरि, त्यस्तो आफूलाई हाँस उठ्छ कि मलाई
हो, आफ्नो विश्वास सबैको आन्टी।
भन्ने पनि अल्छ। त्यस कारणले गर्दाखेरि मेरो बुढो हुँदाखेरि भन्थ्यो कि अर्काले कस्तो तिजको व्रत लिन्छ, तँ त गुरुङ सेलीको छोरी भएर होला व्रत पनि कहिले बस्दैनस् भनेर कराउनुहुन्थ्यो कि मलाई। त्यस्तै हो कि म चाहिँ भ्याइ नभए पनि जाँदिनँ, तर पूजा गर्दा चाहिँ मेरो एउटा बानी चाहिँ त्यही हो कि कसैलाई डिस्टर्ब गरेर हतारेर त्यो पूजा गरेर ए म त्यस्तो जानु छ भने चाहिँ गर्दै गर्दिनँ, बरु 12 बजोस् 1 बजोस् आत्मा शान्ति हुने गरेर बत्ती बाल्छु कि फेरि, त्यति हो। जबसम्म डिस्टर्ब हुँदासम्म चाहिँ यता गर्दै उता गर्दै भन्दा म बाल्दै बाल्दिनँ म त। जब सबै जान्छु नि भएर आफूलाई आनन्द आएपछि बल्ल धुपबत्तीहरू बाल्छु म त।
हजुर
ठिकै गरेको रहेछु भनेकै नि उहाँले भनेअनुसार बाल्छु बत्ती चाहिँ, धुप बाल बिहान बेलुका,
हजुर,
अरू
त्यही हो।
अरू
कसैले केही भन्न चाहनुहुन्छ? यति नै गरौँ सुस्मिता आजलाई।
हजुर, सोध्दैछु सर मेम्बरहरूलाई। अरू कोही हुनुहुन्छ हजुरमा जिज्ञासा? अब हामी सेसनको अन्त्यमा आइसकेको छौँ। हजुरहरूको केही जिज्ञासा छ भने अब हामी एउटा एउटा दुईटासम्म जिज्ञासा लिनेछौँ। कोही हुनुहुन्छ?
सुस्मृति, सुस्मृति
हजुर हजुर मा।
सुन्नु न, मलाई त्यो अनलर्नमा त्यो वेनेभर भनेको कस्तो कन्फ्युजन मैले बुझ्दै बुझिरहेको छैन। त्यो कसरी त्यो अनलर्न गर्नुपर्ने के हो त्यो? अब कुनै पनि हामीले देखा नपरे के केलाई अब छोड्नु पर्ने भए मैले बुझिरहेकै छैन कि अघिदेखि म केही सोचिरहेँ। अरू त सबै बुझेँ मैले, त्यो प्रब्लम पनि बुझेँ, इम्पोसिबल सबै बुझेँ, त्यो चाहिँ मैले बुझ्दैन कि कसरी छोड्नु पर्ने, कुन किसिमको भनेको।
हजुर
त्यो 5 नम्बरवाला।
यसमा म कुरा राखिदिउँ
हजुर हजुर हजुर
सुस्मृति, म कुरा राखिदिउँ।
हजुर, स्योर सर।
हस्।
मा हजुरले बुझ्नुपर्ने कुरा के भन्दाखेरि वेनेभर भन्न खोजेको होइन कि, जस्तै मैले चाहिँ अनलर्न गर्ने क्रममा चाहिँ मैले यो 5वटा शब्दहरू लिएँ भनेर जस्तै हजुरलाई इम्पोसिबल यो मैले भने, तर मेरो जस्तै शब्द हजुरको हुनुपर्छ भन्ने छैन, तर हजुरलाई पनि त्यस्तै लाग्छ भने चाहिँ लिनु जरुरी छ।
हजुर हजुर हजुर।
जस्तै मैले चाहिँ इम्पोसिबल शब्द लिएँ तर तपाईँले लिनै पर्छ भन्ने छैन, किनभने तपाईँलाई हरेक कुरा पोसिबल छ भने त इम्पोसिबल भन्ने शब्द नै चाहिएन नि त। त्यस्तै वेनेभर चाहिँ मैले भनेको थिएन, मैले चाहिँ समटाइम भनेको थिएँ, कहिले काहीँ। हामीले कहिलेकाहीँ ढिलासुस्ती गर्नको लागि म कहिलेकाहीँ गरौँला हेरौँला भन्ने नेचरको लागि चाहिँ मैले राखेको थिएँ। जस्तै अब तपाईँले पनि कहिलेकाहीँ वेनेभर भन्ने शब्द छ भने चाहिँ त्यो वेनेभरले तपाईँलाई जीवनमा प्रगति गर्न रोकिरहेको छ भने त्यसलाई अनलर्न गर्नु पर्यो।
कहिले काहीँ चाहिँ मिल्यो।
होइन, वेनेभरले तपाईँलाई केही पनि प्रगति गर्न दुःख अशान्ति गरेको छैन भने चाहिँ त्यो वेनेभरलाई तपाईँले अनलर्न गर्नु परेन। तर वेनेभर चाहिँ सिक्नु भएको छ, त्यसले तपाईँलाई खुसी हुने केही पनि मद्दत गरिरहेको छैन तर समस्या दिन्छ भने चाहिँ त्यसलाई अनलर्न गरिदिनु पर्यो भन्ने मात्र मेरो रिक्वेस्ट हो। यहाँसम्म ठिक छ सुस्मृति?
बुझेँ बुझेँ बाबु, बुझेँ।
हजुर, ठिकै छ सर।
हस् हस् मुवा।
मा हजुर क्लियर भयो है?
हस्, thank you भाइ।
हजुर, अरू कसै कोही हुनुहुन्छ हाम्रो मेम्बर? अब हामी एउटा मात्रै जिज्ञासा लिनेछौँ। टङ्क अङ्कल, रमेश अङ्कल, रूपा आन्टी, केही छ हजुरहरूको जिज्ञासा?
छैन।
हजुर।
त्यसो भए म सानो परमात्मा अनुभूतिको सानो म 2-3 मिनटको मेडिटेसन गरेर म हजुरहरूसँग छुट्टिन्छु। मैले हजुरहरूलाई शब्दमा परमात्माको परिचय दिएँ, तर परमात्मा भनेको शब्दभन्दा पनि पर हुनुहुन्छ उहाँ। उहाँ आकृतिमा हुनुहुन्न, उहाँलाई हामीले कुनै सङ्ख्यामा बुझाउन सकिन्न। त्यही भएर कहिलेकाहीँ हामीले पुराणमा सुनेका छौँ, हजार शेषनाग हजार मुख भएका शेषनागले पनि हजुरको बयान गर्न सकेन भने म हजुरलाई के बयान गर्न सक्छु?
हो हो।
वा संसारभरिको रुखलाई कलम बनायो भने, संसारभरिको नदी महासागरलाई मसी बनायो भने र धरतीलाई कागज बनाएर लेख्यो भने पनि परमात्माको विषयमा लेखेर सकिन्न भन्ने शास्त्रमा बयान छ। त्यही भएर मैले हजुरलाई अहिले 1 मिनट 5 मिनट बुझाएको आधारमा परमात्मालाई शब्दको आधारमा नबुझौँ, यसलाई अनुभूतिको लेभलमा हामी जाउँ। म त्यो सानो अभ्यास म हजुरलाई गराउँछु। यहाँसम्म ठिक छ?
ठिक छ।
ठिक छ।
हजुर, ठिकै छ सर।
मैले आज तिनवटा शब्दमा हजुरलाई के भन्यो भने प्रकाश स्वरूपम शिवोहम शिवोहम भनेको भगवानको आकृति छैन, भगवान चाहिँ ज्योति रूप हुनुहुन्छ। जसरी हामी मेनबत्ती बाल्दाखेरि, दियो बाल्दाखेरि ज्योति आउँछ नि, त्यस्तै पशुपतिमा जाने बेला शिवलिङ्ग बनाइएको छ, त्यसको अर्को नाम हो ज्योतिर्लिङ्गम। ज्योतिको आकृतिमा छ परमात्मा, प्रकाश, पोइन्ट अफ लाइट, एउटा उहाँको रूप त्यो भयो। उहाँलाई माइक्रोस्कोपले पनि देख्न सकिन्न, कुनै फोटो क्यामेराले पनि उहाँलाई क्याच गर्न सकिन्न। त्यस्तै एउटा भयो प्रकाश स्वरूपम शिवोहम शिवोहम, निजानन्द स्वरूपम शिवोहम शिवोहम। जस्तै म तपाईँसँग बोलिरहेको छु भने अहिले मैले तपाईँलाई बोलिरहँदाखेरि हामी लर्न अनलर्न रिलर्नको विषयमा बोलिरहेछौँ भने जस्तै परमात्मा चाहिँ के त भनेर भन्दाखेरि उहाँको निज स्वरूप। जस्तै तपाईँहरूमध्ये अघि कसैले भन्दै हुनुहुन्थ्यो सानै बेला जन्मिँदाखेरि नै म भगवान्लाई चाहिँ यसरी मान्थेँ, म भगवान्लाई चाहिँ हनुमानजीको रूपमा पुज्थेँ भनेको यो तपाईँले जन्मिँदाखेरि लिएर आएको संस्कार भनेर भनिन्छ। यसलाई चाहिँ हामी अर्को विषयमा चर्चा गरौँला। किन भन्दा कोही चाहिँ चकचक गर्ने बानी हुन्छ, कोही भने जस्तै परमात्माको स्वरूप चाहिँ बानी चाहिँ के भन्दा उहाँ आनन्दमा रहिरहने उहाँको स्वरूप हो, निजानन्द स्वरूपम शिवोहम शिवोहम। र अर्को अन्तिम भनेको उहाँ ज्ञानको सागर हुनुहुन्छ, उहाँलाई थाहा नभएको कुरा केही पनि छैन, सबै कुरा थाहा छ। यो सृष्टि कसरी प्रकट भयो, सृष्टि कसरी परिवर्तन हुन्छ, राम के हो, सतयुग के हो, त्रेता के हो, द्वापर के हो, कलियुग के हो, यो सबै कुरा थाहा छ। त्यही भएर अब आज हजुरलाई मैले तिनवटा कुरामा मेडिटेसन गर्दैछु। एउटा उहाँको नाम शिव भयो र उहाँसँग सम्बन्ध, आत्माको सम्बन्ध छोराको रूपमा वा सन्तानको रूपमा, बच्चाको रूपमा सम्बन्ध कायम गर्ने र उहाँबाट आनन्दको किरणहरू आइरहेको महसुस गर्ने। यो तिनटाको रूपमा हामी अगाडि जान्छौँ। हजुरहरू आफूलाई ढाड सिधा राखिदिनु होला, ढाडलाई सिधा राखिदिनु र हजुरहरूको जुन यो औँला छ, यो औँला, यो देखाउने औँला र यो पोइन्टलाई चाहिँ यसरी जोडिदिनु होला, यसरी यसरी जोडेर तल राखिदिनु होला। यसलाई ज्ञान मुद्रा भनिन्छ। ओके,
ज्ञान मुद्रा त।
र ज्ञान मुद्रा भनिन्छ। अघि मैले एन्टीको जहाँ टीका लगाइएको भनेको छ त्यहाँनिर चाहिँ हाम्रो शरीरलाई चलाउने परमात्मा भने जस्तै हाम्रो शरीरलाई चलाउने एनर्जी आत्मा यहाँनिर रहेको हुन्छ भने आफूलाई यो शरीरभन्दा फरक निधारको मध्य भागमा पोइन्ट अफ लाइट ज्योतिर्बिन्दुको रूपमा महसुस गरेर म शरीरभन्दा अलग्गै म आत्माले ऊ परमात्मासँग आनन्दको किरणहरू लिइरहेको छु भनेर हामी 1 मिनट म तपाईँलाई कमेन्ट्रीमा लैजान्छु। रेडी हुनुहुन्छ?
रेडी।
ओके, ढाडलाई सिधा राख, बुवा तल राख्नु भयो हुन्छ। यहाँ चाहिँ महसुस गर्नु, राखिराख्नु परेन। यसरी चलाउनुहोस् त, 10 सेकेन्ड जस्तो चलाउनुहोस् त। अब राखिदिनु, यहाँ चाहिँ आफूलाई फिल गर्नुहोस्। तल राखिदिनु अब। त्यहाँ चाहिँ ध्यान केन्द्रित गर्नु होला, यहाँ छुइराख्नु पर्दैन। ओके, नाकबाट लामो सास लिनु होला। आफूलाई आफूलाई भन्नु, म शान्त छु, म निधारको मध्य भागमा जहाँ हामी टीका लगाउँछौँ, म निधारको मध्य भागमा चम्किलो तारा, म अजर अमर अविनाशी, म कहिले पनि नमर्ने ज्योति बिन्दु, म आत्मा, मेरो बुवा परमात्मालाई म पुकार्दैछु र उहाँको नाम शिव बाबा। बाबा, मैले तपाईँलाई खोजिरहेको थिएँ, धेरै वर्षदेखि खोजिरहेको थिएँ र आज यस बिहानीको कार्यक्रम मार्फत तपाईँलाई मैले कहिले हनुमान भनेर पुज्थेँ, कहिले म तपाईँलाई घरैमा बसेर मन्दिर नगएर तपाईँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ त्यही रूपमा आइदिनु भनेर पुज्थेँ, कहिले तपाईँलाई मैले बुद्ध भनेर माने, तर मेरो अज्ञानतालाई क्षमा गरिदिनुहोस् र आज मैले हजुरको नाम थाहा पाएँ शिव, र म तपाईँसँग छोराको रूपमा शिव बाबा भनेर पुकार्दैछु। र बाबा, तपाईँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ, मैले आज हजुरको परिचय थाहा पाएँ र आज मैले हजुरको बारेमा पहिलोचोटि लर्न गरेँ। यो लर्नलाई म विश्वास नगरिकन म यसलाई पक्का अनुभूतिमा लाँदैछु। म निधारको मध्य भागमा ज्योतिर्बिन्दु, चम्किलो तारा, र तपाईँ पनि सूर्य जस्तै चम्किलो तारा, र तपाईँबाट मलाई वर्षौंसम्म मैले खोजिरहेको आनन्दको किरणहरू आइरहेको छ। र मैले अशान्त हुँदा, दुखी हुँदाखेरि मैले तपाईँलाई नै पुकारिरहेको छु र तपाईँबाट शान्तिका किरणहरू ममा आइरहेको छ। बाबा, मलाई यसरी नै हजुरले ज्ञानले मलाई भरपुर गर्नुहोस्। तपाईँ ज्ञानको सागर हुनुहुन्छ बाबा। आज मैले तपाईँको नाम र रूपको बारेमा थोरै परिचय पाएँ। यसरी नै मलाई हजुरले कृपा गर्नुहोस् बाबा। म हजुरलाई अझ राम्रोसँग चिन्न चाहन्छु र म तपाईँसँग सर्वसम्बन्धले गाँसिन चाहन्छु। र मैले जानी नजानी तुमेव माता तुमेव पिता तुमेव सखा तुमेव बन्धु भनेर त पुकारेको थिएँ। अब आज तपाईँलाई म बुवाबाट सर्वसम्बन्धमा हजुरलाई महसुस गर्न चाहन्छु र मलाई दुःख परेको बेला मात्र होइन, म सुख भएको बेला पनि हजुरलाई सम्झिन्छु। त्यही भएर सुखमे सिमरन करे, दुःखमे सिमरन करे सब, सुखमे सिमरन करे ना कोही, सुखमे सिमरन करे तो दुःख कायकै होए। जब हामी भगवानलाई सुख भएको बेला सम्झिँदैनौँ, दुःख भएको बेला सम्झिन्छौँ।
आजबाट म दुःख हुँदा, सुख हुँदा, अशान्त हुँदा, शान्त हुँदा म हजुरलाई सधैँभरि साथी बनाएर सँगै साथ राख्नेछु। र आजको यो प्रोग्राम, यो सेसनको लागि पनि म कृतज्ञ छु। गर्ने गराउनेवाला तपाईँ नै हुनुहुन्छ बाबा। र आजको यो प्रोग्राम सम्पूर्ण आयोजना गर्ने बिहानी टिम, बिहानीका साथीहरू, प्रशान्त भाइ, सुस्मिति, सन्तोषी दिदी र हजुरहरू सम्पूर्ण आमा बुवा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म आत्मा, तपाईँहरू पनि आत्मा, सम्पूर्ण परमात्माका एकै सन्तान, हामी आत्मा भाइ भाइ रहेर यस संसारमा सुख शान्तिको कामना गर्छु। र जुन अशान्त फैलिरहेको छ, जुन सन्तास फैलिरहेको छ, यो दुःखलाई पनि हजुरले हटाइदिनु शिव बाबा भनेर म हजुरसँग प्रार्थना गर्छु। र अब म सामान्य अवस्थामा फर्किन्छु र म जे हुँ जस्तो हुँ म आत्माको रूपमा हजुरलाई सधैँभरि सम्झिनेछु। ज्ञान स्वरूपम शिवहम शिवहम, प्रकाश स्वरूपम शिवहम शिवहम, निजानन्द स्वरूपम शिवहम शिवहम। धन्यवाद। ओम शान्ति। सामान्य अवस्थामा फर्किनुहोला।
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो बिके सरलाई। आज धेरै राम्रो राम्रो कुराहरूको बारेमा चर्चा गरियो, धर्मको बारेमा।
केही महसुस गर्नुभयो? कोही 60 सेकेन्डमा केही कुरा राख्न चाहनुहुन्छ भने कस्तो फिल गर्नुभयो?
हजुर,
हनुमानजीलाई रुद्र अवतार पनि त भनिन्छ, शिवजीको अवतार रुद्र अवतार,
अवश्य, अवश्य, हजुर हजुर,
जो चाहिँ अहिलेसम्म शिवको अवतारमा उहाँ जिन्दा हुनुहुन्छ संसारमा।
ओके, धन्यवाद। ओके, हजुर,
उहाँको अवतारै हो, शिव अवतारै हो, उसलाई रुद्र अवतार भनिन्छ।
अवश्य, ओके, नयाँ कुरा थाहा। हजुर,
एउटा श्लोक पनि छ, ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात भनेर उहाँलाई सम्झिन्छौँ हामीले।
ओके, धन्यवाद।
उहाँ रुद्र अवतार हुन्छ, शिवजीको अवतार, जो चाहिँ अहिलेसम्म कलियुगमा पनि उहाँ जिन्दा हुनुहुन्छ।
नयाँ, ओके
उहाँलाई सम्झिँदामा हाम्रो मनोकामना एकदम चाँडो हावा जस्तै, वायु जस्तै आएर पूर्ण हुन्छ अरे। त्यस कारणले गर्दा हनुमानजी पनि शिवजीकै रूप हुनुहुन्छ, यही भन्न चाहन्छु।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद। फेरि हामी यस विषयमा हनुमानजी को हुनुहुन्छ, कस्तो हुनुहुन्छ फेरि हामी चर्चा गरौँ, तर अहिले हजुरले भनेको पनि सही नै हो। धन्यवाद। हुन्छ,
Thank you.
अरू कसैले केही राखिदिनुहुन्छ? कस्तो महसुस गर्नुभयो?
हजुरलाई धेरै धेरै।
यस परमात्मा भनेर अब जानी नजानी पुकार्थेँ, तर आज चाहिँ थाहा पाएँ। अब नजानिकन गरेको पनि साँच्ची नै जानी नजानी गरेको प्रार्थना पनि मैले सही नै गरेको रहेछु भनेर चाहिँ एकदम आत्माबाटै मलाई चाहिँ एकदम आनन्द आयो। धन्यवाद बाबु तपाईँलाई।
हस् हस्, धन्यवाद म धन्यवाद।
मलाई चाहिँ कस्तो लाग्यो भने अझ पनि क्युरियोसिटी चाहिँ छ कि जिज्ञासा चाहिँ छ मलाई होइन। जस्तो हामीले भगवान्हरू पनि हुनुहुन्छ, अब शिव भगवानको चाहिँ आमा बाबा हुनुहुन्न, उहाँ सुप्रिम हुनुहुन्छ, सुप्रिम गड हुनुहुन्छ। तर अरू भगवान हुनुहुन्छ नि, जस्तो लक्ष्मी, सरस्वती, गणेश, कृष्ण, अब राम, अब भनौँ न विभिन्न भगवानहरू हुनुहुन्छ शिव भगवान बाहेक। उहाँहरू पनि त कुनै न कुनै रूपबाट अथवा के भन्ने त्यो खै मलाई अहिले भन्न चाहिँ आएन होइन, कुनै रूप धारण गरेर नै आउनुभयो होला नि त होइन। मनुष्य चाहे त मनुष्यको रूपमा होस् अथवा भगवानको रूपमा होस्, उहाँहरू पनि कुनै भनौँ न आमा बाबा माध्यमबाट जन्म लिएर के मलाई अझ त्यो अलिकति जिज्ञासा चाहिँ छ कि अब सायद यो नेक्स्ट सेसनमा चाहिँ कभर हुन्छ होला होइन।
अवश्य अवश्य।
त्यो आशा चाहिँ मैले चाहिँ राखेको छु।
सुस्मिति, नेक्स्ट सेसन फेरि उहाँको लागि गर्नुपर्ने भयो।
ए हुन्छ, स्योर सर।
हुन्छ दिदी, हुन्छ, यसमा म हजुरलाई स्पष्ट गरिदिन्छु। सुस्मिति, 1-2 मिनट केही राखौँ? हेलो,
ए हुन्छ सर, छोटो मिठो सर। हजुर, छोटो मिठो सर।
हुन्छ, ओके।
हजुरले भर्खरै भन्नुभयो नि कृष्ण, हनुमान, उहाँहरू सबै चाहिँ आजबाट हजुरले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरू चाहिँ देव आत्मा हुनुहुन्छ। देव आत्मा भनेको हामी मानिस नै, तपाईँ र म नै राम्रो कर्म गर्यौँ। देव आत्मा भनेको दिने काम, हरेक कुरा दिने, ज्ञान गुण शक्ति सबै कुरा दिने बानी भएको। एउटा चाहिँ लिने बानी हुन्छ, त्यसलाई चाहिँ असुर भनिन्छ। अर्को चाहिँ दिने बानी हुन्छ। उहाँहरू चाहिँ हामी जस्तै व्यक्तिहरू जब परमात्माले यस धरतीमा आएर हामीलाई चरित्रवान बनाउनुहुन्छ, अनि त्यो चरित्रको सबैभन्दा उच्च कोटिको देवता नै कृष्ण र राधा हुनुहुन्छ। र कृष्ण नै राधा चाहिँ सतयुगका राजा रानी हुनुहुन्छ, प्रिन्स प्रिन्सेस हुनुहुन्छ। र त्यसैपछि सतयुगमा अनि उहाँहरू नै गएर लक्ष्मी नारायण बन्नुहुन्छ। र त्यही अनुसार फेरि सतयुगपछि त्रेता युगमा फेरि राम सीता हुन्छ। अनि त्यही क्रममा राम सीतापछि फेरि द्वापरमा तपाईँले भने जस्तै हनुमान अनि देवी देवताको पूजाहरू हामीले नै गर्छौँ। जब हामी अशान्त हुन्छौँ त्यसपछि उहाँहरूको गुणमा चाहिँ हामीले शान्ति खोज्छौँ। उहाँहरू चाहिँ देवात्मा हुनुहुन्छ, उहाँहरू चाहिँ बुवा आमाबाटै जन्मिन्छ, तर उहाँहरूको चाहिँ गर्भमहल र गर्भ जेल भनेर भनिन्छ। भनेको उहाँहरू चाहिँ के त भन्दाखेरि प्युरिटीबाट जन्मिनुहुन्छ, पवित्रताबाट जन्मिनुहुन्छ। हामी मानिस जस्तो काम वासनाबाट जन्मिनुहुन्न उहाँहरू। त्यही भएर त्यसको गायनको स्वरूप कृष्णको चाहिँ अब के भन्छ टाउकोमा चाहिँ मयुरको प्वाख राखिएको छ र मयुरको चाहिँ जन्म चाहिँ उहाँहरूको आँसुबाट हुन्छ भन्ने लेखिएको छ, कतै तपाईँले पढ्नुभयो भने। त्यही भएर भगवान देवताहरू पनि जन्मिन्छ, बुवा आमाबाटै जन्मिन्छ, तर उहाँहरूको जन्म चाहिँ प्युरिटीबाट हुन्छ, मानिसको जस्तो काम वासनाबाट उहाँहरूको जन्म हुन्न। अब त्यो चाहिँ तपाईँलाई नेक्स्ट च्याप्टरमा जब भगवानको परिचय, हामी आत्मा पूर्ण जन्म मरणको चक्रमा आउने क्रममा फेरि हजुरलाई स्पष्ट गरौँला। अहिलेलाई मैले छोटकरीमा यति नै राखेँ। उहाँहरू सबै देव आत्मा हुनुहुन्छ, उहाँहरू भगवान होइन। हामीलाई चाहिँ नजानेर यो कुरा हामी भ्रमित भएका छौँ, तर उहाँहरू मानिसमै उच्च कोटिको जसमा चाहिँ कुनै पनि कमी कमजोरी छैन। उहाँहरू 100% पिस, प्रस्पेरिटी र ह्याप्पिनेस हुन्छ। उहाँहरूको युगमा चाहिँ सुख शान्ति हुन्छ, आनन्द हुन्छ, त्यहाँ दुःख भन्ने कुरा हुँदैन। त्यही भएर 100% हेल्थ, वेल्थ, ह्याप्पिनेस भनेर गायन गरिएको छ। यति नै कुरा राखेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ बिके सरलाई। सो अघि नै धेरै कुरा आइरहिसक्यो हाम्रो अनलर्न, लर्न, लर्नमा, रिलर्नमा के कुराहरूलाई चाहिँ हामीले कस्तो कस्तो सकारात्मक कुराहरूलाई लिएर चाहिँ हामीले लर्न गर्नुपर्नेछ। अनि आजकै सेसनमा पनि धेरै राम्रो चाहिँ कुराहरू निस्कियो, जस्तै कि प्रश्न होइन, जिज्ञासालाई नै लिएर एउटा सकारात्मक सोचले गरौँ, अघि बढौँ भनेर निकै राम्रो राम्रो कुराहरू निस्किएको छ। र यस्तै सेसन, इन्टरेक्टिभ सेसनहरूसँग हामी फेरि अर्को हप्ता पनि आउनेछौँ। हजुर मेम्बरहरूलाई धेरै धेरै धन्यवाद आज आइदिनु भयो। Thank you so much BK sir for your wonderful facilitation.
हजुर
हामी आज इन्ट्रेस्टिङ कुराहरू धेरै आएको छ, सो यही कुराहरूलाई पनि हामी सिरिजै पनि गर्नेछौँ। प्रशान्त, के एड गर्न चाहन्छु?
हुन्छ। हजुरहरूले मलाई सहयोग गर्नु हो भने अब दुईटा कुरा बाँकी रहेको छ। एउटा चाहिँ परमात्माको यथार्थ परिचय र परमात्मासँग हाम्रो सम्बन्ध र देवी देवताको बारेमा, जस्तै हनुमानको विषय कुरा आएछ, लक्ष्मीको विषयमा कुरा आएको छ, यी देव आत्माको विषयमा पनि हामीले उहाँको गुणको आधारमा हामी चर्चा गर्नेछौँ। यो चाहिँ अब दिदीको चाहना र हजुरहरूले पनि सेसन एरेन्ज गरे अनुसार फेरि नेक्स्ट सेसन्समा यी विषयमा फेरि हामी फेरि जिज्ञासा एक आपसमा आदान प्रदान गर्नेछौँ।
सो अब आजको सेसन एकदमै लाइक सबैको लागि फ्रुटफुल भयो होला जस्तै मलाई अब आशा छ। सो मेरो आफ्नो लागि पनि हजुर, स्पेसली जस्तो अब यो अनलर्न, लर्न र रिलर्नको लागि चाहिँ त्यही केही कुरा चाहिँ हामीले अब बिर्सिनु पर्ने हुन्छ।
हुन्छ सुषमाजी,
जस्तो अब नेगेटिभिटी भनौँ न, हामीले स्टप गरिरहेको कुराहरू, जस्तो इम्पोसिबल सोचिराख्ने, यो त गर्नै सक्दैन, या यो गर्थेँ तर यस्तो पो भन्ने हो कि, यस्तो पो सोच्ने हो कि, या होइन।
प्रशान्तको आवाज सानो आइरहेछ, म नभए मलाई टाइप गरेर बुझाइदिनु भयो भने हुन्छ।
हुन्छ, म जस्ट मेरो पोइन्ट भनिरहेको समराइजको लागि। अहिले सुन्ने राम्रोसँग?
ए ओके, that's great. हुन्छ हुन्छ।
हजुर, सो मेरो अब मेन टेक अवे चाहिँ पर्सनली नै भनौँ न, जुन अनलर्न, लर्न अनि रिलर्नको बारेमा। जस्तो अब धेरै कुराहरू हुन्छ जसले हामीलाई नेगेटिभिटीले नि स्टप गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले अनलर्न गर्नु पर्यो। जस्तो एउटा काम त गर्नै नसकिने काम हो, या यो काम त गर्ने थियो तर यस्तो पो हुने हो कि, या एकछिनमा गर्छु कि भन्ने कुराहरू। तर हामीले अब सिक्नुपर्ने भनेको जस्तो अब कुनै शब्दहरू नै भनौँ न, एकदम जस्तो इक्जाम्पल दिनुभयो स्ट्रेसफुल छ तर त्यो शब्द सुन्दाखेरि एकदम ठुलो जस्तो लाग्छ, तर ए लेस ह्याप्पी भन्यो भने त्यसले अलि हाम्रो मेन्टालिटीमा नि सर्टेन चेन्जेस आउँदो रहेछ। अनि त्यसपछि चाहिँ त्यो यो प्रोसेस चाहिँ हामीले कन्टिन्यू गरिराख्यो भने चाहिँ हामी आफ्नै बेटर सेल्फ चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ सिक्यो।
हजुर, अवश्य अवश्य।
हजुर, thank you so much प्रशान्तलाई पनि आफ्नो मनको कुरा व्यक्त गरिदिनु भएकोमा। सो यति भन्दै हामी चाहिँ आज यो सेसनबाट बिदा माग्दैछौँ। अर्को यो आउँदो शुक्रबार पनि हाम्रो चाहिँ कृष्ण मुरारी गौतम सर हुनुहुन्छ, एजिङ नेपालको फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग पनि ज्येष्ठ नागरिकहरूको इस्युज, ज्येष्ठ नागरिकहरूले के के फेस गरिराख्नु भएको छ र कसरी चाहिँ हामीहरू सँगै मिलेर चाहिँ we can work together भनेर भन्ने विषयमा चाहिँ चर्चा गर्दै हुनुहुन्छ हाम्रो कृष्ण मुरारी सर। सो हजुरहरूलाई पनि एकदमै स्वागत छ यो सेसनमा। बिके सर, हजुरलाई पनि एकदम you're welcome to join the session. यति भन्दै हजुर, यति भन्दै आज हामी सम्पूर्ण बिहानी टिमबाट हजुरहरूसँग हामी बिदा माग्दछौँ।
हुन्छ, अवश्य।
Thank you so much.
हस्, धन्यवाद नम्रता
धन्यवाद।
धन्यवाद।
आन्टी, दिदी सबैलाई धन्यवाद। फेरि भेटौँला।
Thank you, thank you so much.
Thank you. हस्, धन्यवाद बुवा।
धन्यवाद।
हस्, thank you Prashant, thank you Susmiti.
Thank you sir, thank you.
हस्, धन्यवाद।